थियोलोजी भन्दाखेरि एकदमै एकाडेमिक सुनिन्छ, कम्प्लिकेटेड पनि लाग्छ कोही कोही बेला, अनि कोही कोही बेला त अन्नेसेसरी पनि लाग्छ, छ्या यो त पर्दैन हौ भन्ने हुन्छ। यो थियोलोजी अर नियोलोजी भन्दा तपाईँहरू कतिलाई थियोलोजी त ठिकै छ सुनिरहेको, यो नियोलोजी चाहिँ के हो?
यो चाहिँ थियोलोजीले हुँदैन, नियोलोजीले हुन्छ भन्दै।
अनि एउटा अर्डिनेरी, एउटा साधारण क्रिस्चियनकोसँग पनि यो थियोलोजी कसरी जोडिएको होला?
थियोलोजी पास्टर, एल्डर्सको, लिडर्सको लागि मात्र होइन।
थियोलोजी चाहिँ नगरौँ, थियोलोजीले चाहिँ हामीलाई स्पिरिचुअलिटीदेखि ड्रिफ्ट अवे गर्छ।
अब भूतहरू निकाल्नु सक्दैन, प्रार्थना गर्दा बिमारी जाति हुँदैन भने त के त्यो थियोलोजीको सर्टिफिकेट है, च्यातिदिनु त्यो सर्टिफिकेट भन्नुभयो क्या उहाँले।
धेरै समय चाहिँ थियोलोजीको लिमिटेसन चाहिँ लाइब्रेरीभित्र र पुलपिटभित्र मात्रै रह्यो क्या, क्लासरुम र पुलपिट लाइब्रेरीभित्र मात्रै रह्यो।
क्लासरुम। यहाँहरूलाई जय मसीह। Welcome to Wisdom Complements Faith podcast. Episode 15मा तपाईँहरू जतिजनाले जोइन गर्नुभएको छ, तपाईँहरूलाई thank you हामीसँग ट्युन इन हुनुभएको लागि। र यो एपिसोडमा हामी एउटा इम्पोर्टेन्ट विषयमा चर्चा गर्दैछौँ। यो विषय तपाईँ र मेरो क्रिस्चियन लाइफ अनि चर्च लाइफ सम्बन्धित छ। तपाईँले थम्बनेलमा अनि टाइटलमा देखिसक्नुभयो, थियोलोजी अर नियोलोजी। हामी धेरैको लागि चाहिँ थियोलोजी भन्दाखेरि एकदमै एकाडेमिक सुनिन्छ, कम्प्लिकेटेड पनि लाग्छ कोही कोही बेला, अनि कोही कोही बेला त अन्नेसेसरी पनि लाग्छ, छ्या यो त पर्दैन हौ भन्ने हुन्छ। अनि हाम्रो लागि प्रेयर, वर्सिप अनि पवित्र आत्माको लिडिङ इम्पोर्टेन्ट हुन्छ। तर फेरि कसैको लागि डक्ट्रिन, साउन्ड टिचिङ यो कुराहरू चाहिँ बेसी इम्पोर्टेन्ट हो भन्ने कुरा हुन्छ। तर अब प्रश्न चाहिँ आउँछ, यो दुइटा के सेपरेट कुरा हो? के यो दुइटामा हामीले एउटा छान्नुपर्ने हो? पवित्र आत्माको काम र थियोलोजीमा एउटा छान्नु हो कि यो दुइटालाई साथमा लिएर हिँड्नु हो? यो विषयमा आज हामी चर्चा गर्दैछौँ। अनि यो विषयमा हामीलाई यो कन्भर्सेसनलाई गाइड गर्नको लागि सधैँ झैँ रेभरेन्ड डाक्टर मेथुसेला लिम्बू हामीसँग हुनुहुन्छ। पास्टर बाउ, वेलकम छ तपाईँलाई।
Thanks.
Thank you so much pastor बाउको प्रेजेन्सको लागि। अहिलेसम्मको हाम्रो विभिन्न थियोलोजिकल विषयहरूमा उहाँको विजडमले जसरी हामीलाई गाइड गरिरहनु भएको छ, आजको यो इन्ट्रेस्टिङ टपिकमा पनि उहाँको विजडमले हामीलाई यो कोही कोही बेला यो भनौँ न, कम्प्लिकेटेड सुनिने टर्म र विषयलाई सजिलो प्रकारले उहाँले आज पनि हाम्रो बिचमा प्रेजेन्ट गर्नुहुनेछ। तर आज म एकदमै एक्साइटेडली तपाईँहरूको अगाडि इन्ट्रोड्युस गर्न चाहन्छु। हामीसँग न्यू फेस हुनुहुन्छ, none other than Reverend Jatan Tamang. Pastor बाउ, तपाईँलाई पनि वेलकम छ।
Thank you so much.
So pastor बाउसँग धेरै अगाडिदेखि नै हामीले यसरी पडकास्ट गर्ने इच्छा गरेको, तर पास्टर बाउले त्यति भाउ दिनु भएन हामीलाई। फाइनली आज हामीसँग पास्टर बाउ हुनुहुन्छ, हामी एकदमै खुसी छौँ। अनि पास्टर बाउको सानो परिचय दिनु हो भने उहाँ ग्रिन पास्चर थियोलोजिकल सेन्टर हरियो खर्काले पुर्याउने मिनिस्ट्रीमा वान अफ the ministry चाहिँ फर्मल ट्रेनिङमा चाहिँ यो थियोलोजिकल स्टडिज हो। अनि यो थियोलोजिकल सेक्सनको हेड या यो थियोलोजिकल सेन्टरको प्रिन्सिपल उहाँ हुनुहुन्छ। अनि उहाँको फ्यामिलीमा पास्टरनी आमा, उहाँको जीवनसाथी, जसले उहाँलाई यो सेवकाईमा बिहाइन्डबाट सहायता पुर्याइरहनु भएको छ, पास्टरनी आमा अन्जु हुनुहुन्छ है उहाँको नाम। सो पास्टरनी आमा अनि उहाँको दुई ब्युटिफुल छोरीहरू हुनुहुन्छ, हदसा अनि बेथेल। सो पास्टर बाउ आफैलाई पनि म यो समय अलिकति दिन चाहन्छु। पास्टर बाउ, बल्ल बल्ल तपाईँ आउनुभयो, हामी एकदमै ग्रेटफुल छौँ। सो केही एक दुई शब्द हाम्रो आजको विषयमा डाइभ इन गर्नु अगाडि।
Well, thank you so much. First of all, Wisdom Complements Faith को यो जुन एपिसोडमा मैले यसरी मौका पाएँ, हुन त एल्डर भाइले मलाई पहिल्यैदेखि दिएको, मैले धेरै बहानाहरू बनाएर म भाग्ने गर्थेँ, किनभने मलाई एकदमै खुलेर भन्दा मलाई यो यस्तोहरू मलाई अलिक नर्भस भइहाल्छु म। यो फोन, के भन्छ यसलाई? माइक्रोफोन, यो क्यामेरा, अनि यसरी देख्दा म नर्भस हुन्छु। यद्यपि म प्रचार, टिचिङ, प्रिचिङमा म यसरी आफ्नो जीवनलाई दिएको छु, तर आज म यहाँ आउनु मेरो लागि म भाग्नै सकिनँ अब। So thank you so much, Elder भाइ। अनि यहाँ आदरणीय पास्टर रेभरेन्ड डाक्टर मेथुसेलाको छेउमा बसेर यसरी केही विजडमका कुराहरू सेयर गर्नु म आफूलाई एकदमै प्रिभिलेज ठानेको छु। Thank you so much.
Thank you pastor बाउलाई। सो पास्टर बाउले भन्नुभयो चाहिँ हाम्रो पहिलाको एउटा टिचिङको लेक्चरमा पनि पास्टर बाउको सुरुमा चाहिँ त्यस्तै एक्सपिरियन्स थियो, उहाँ सर्ट एच गरिदिइहाल्छु भन्दाखेरि हट म अलिक पछाडि गर्छु भनेर निस्किनु भएको थियो। तर जब उहाँ प्रिपेयर भएर आउनुभयो, त्योदेखि चाहिँ, त्यतिदेखि चाहिँ उहाँलाई थाम्नु सकेन क्या। त्यो पछि त यति उहाँले मिठो प्रकारले प्रेजेन्ट गर्नुभयो, अनि आज पनि त्यस्तै हुनु आँटेको छ भनेर म होपफुल भइरहेको छु। सो पास्टर बाउको आफ्नै थियोलोजिकल ब्याकग्राउन्डबाट अनि प्लस एउटा थियोलोजिकल सेन्टरलाई नै तपाईँले एज अ प्रिन्सिपलको रूपमा लिड गरिरहनु भएकोले यो आजको विषय थियोलोजी अर नियोलोजीमा तपाईँको विजडम, एक्सपिरियन्स, तपाईँको लर्निङले धेरै भ्याल्यु एड गर्न लागिरहेको छ। सो हामी तिनजना मिलेर नै थियोलोजी अर नियोलोजी यो कुरोलाई अझै डिपली बुझ्न हामी लागिरहेको छौँ। सो यो थियोलोजी अर नियोलोजी भन्दा तपाईँहरू कतिलाई थियोलोजी त ठिकै छ सुनिरहेको, यो नियोलोजी चाहिँ के हो भन्ने भइरहेको छ भने, यो इन्ट्रेस्टिङ वर्ड छ, टर्म छ। अनि यो कहाँबाट आयो, यो के हो नियोलोजी भन्ने कुराको यसको भनौँ, यसको मिठो एउटा इन्सिडेन्ट छ। म पास्टर बाउलाई, रेभरेन्ड डाक्टर म्याथ्यू सेलालाई यसमा केही सेयर गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न चाहन्छु।
अब नियोलोजी भन्दा चाहिँ KNEE, घुँडा भनेको है। अनि नियोलोजी भनेको चाहिँ अब प्रार्थना, घुँडा, होइन, प्रभुसँगको इन्टिमेसीको कुरालाई लिएर यो छ। तर यो कसले कोइन गरेको भन्दा यस, कुनै स्कलर्सले गरेको छ, तर कालिम्पोङमा चाहिँ कसले कोइन गरेको त्यो चाहिँ मलाई सेयर गर्ने इच्छा छ। हाम्रो विशेष पास्टर भाइहरू थियो है, पाँचजना जस्तो भर्खर थियोलोजी गरेर आएकोहरू है। अनि उनीहरू ओभर हाई प्रिचिङ पनि भयङ्कर गर्ने है। अनि कसैलाई भूत लागेछ है, भूत लागेछ, डरलाग्दो अब त्यो मेनिफेस्ट हुन थाल्यो हो। अनि अब हाम्रो भाइहरू पाँच छजना गएर अब भर्खर थियोलोजी सकेर आएको होइन, एकदम हाई स्पिरिटमा प्रार्थना गर्नुको लागि उनीहरू गयो। तर प्रार्थना हेभी भएर कि त्यो भूत ननिक्लिदिएको अरे अब।
भूतले नटेर्दिएको।
नटेर्दिएको।
थियोलोजियन्सहरूलाई।
मलाई पनि भन्दै थियो है। अनि मैले चाहिँ भने, होइन, त्यो एकजना भाइ छ होइन, त्यो भाइलाई लानु नि हौ, उसकोमा चाहिँ अलिक गिफ्टिङ पनि छ होइन, एक्सोर्सिजम उसले राम्रो गर्छ त। म चाहिँ बिजी थिएँ, अनि त्यो भाइलाई लानु नि भन्दाखेरि इभान्जलिस्ट दाजुले त्यो भाइलाई लगेर गएछ। अनि त्यो भाइ जाँदाखेरि चाहिँ अब भूत चाहिँ अधीनमा आयो अरे है। हाम्रो पास्टर्सहरू है, हुनेवाला पास्टर्सहरू, पास्टर वरिपरि त्यो भाइले प्रार्थना गर्दाखेरि एक प्रकारको छुटकारा भएछ होइन। अनि त्यो भाइले चाहिँ त्यति बेला चाहिँ सानो स्टेटमेन्ट भनेर कि पास्टरहरू सलक्कै अब, सलक्कै चाहिँ अब मन परेर होइन, रिसले।
ए, हजुर।
त्यो चाहिँ, यो चाहिँ थियोलोजीले हुँदैन, नियोलोजीले हुन्छ भन्थ्यो। अन्त पछिबाट मैले चाहिँ कहाँबाट सुनेँ भन्दा नि, वान अफ our brothers आयो कि, अनि मलाई आएर, "दाजु, यो सो एन्ड सो भन्ने व्यक्ति चाहिँ को हो, हाँ? थियोलोजीले हुँदैन, नियोलोजीले हुन्छ भन्छ।" तर अब मैले पछिबाट त्यो भाइसँग बातचित गरेँ, तिमीले राम्रो गरेछौ, तर याद गर्नु, विभिन्न गिफ्टिङ्सहरू छ होइन, तपाईँलाई एउटा यो कुरामा प्रभुले आशिष दिएको छ भने कसैलाई अरू गिफ्टिङ्सहरूमा दिएको छ, यस कारणले कम्प्लिमेन्ट गर्नु, एक दोस्रालाई हेल्प गर्नु चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरालाई मैले ब्यालेन्स चाहिँ ल्याइदिएँ पछिबाट। तर नियोलोजी भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यही भाइले कोइन गरेको छ हाम्रो माझमा चाहिँ।
कालिम्पोङमा चाहिँ।
कालिम्पोङमा है। Okay, beautiful. यो ब्युटिफुल स्टोरी अनि यो घटनाले हाम्रो आजको कन्भर्सेसनलाई राम्रो स्टार्टअप दिएको छ। किनभने हामी यो थियोलोजी अर नियोलोजी भनौँ, यो विषयलाई चाहिँ प्र्याक्टिकल अनि बिब्लिकल प्रकारले हेर्न लागिरहेको छौँ। सो यो कन्भर्सेसन इन्ट्रेस्टिङ हुन लागिरहेको छ। पास्टर जतन, म तपाईँबाटै सुरु गर्न चाहन्छु। थियोलोजी भन्दाखेरि नि कोही कोही बेला साह्रो एकाडेमिक पनि सुन्छ। अनि कोही कोही बेला धेरैले त यो हाम्रो होइन, यो त बाइबल टिचर, पास्टर्सहरू होइन, या यो चाहिँ अब अलिकति ठुलो ठालोहरूको लागि हो, सबैको लागि होइन भन्ने एउटा विचार पनि छ। तर यो थियोलोजीलाई हामीले सिम्पल प्रकारले कसरी बुझ्न सक्छौँ अनि एउटा अर्डिनेरी, एउटा साधारण क्रिस्चियनकोसँग पनि यो थियोलोजी कसरी जोडिएको होला?
ओके, राम्रो क्वेसन। यो जुन पास्टर्स, लिडर्स अर प्रिचरहरूको लागि यो थियोलोजी इम्पोर्टेन्ट हो, यो रङ होइन, उनीहरूले गर्नुपर्छ। तर यो थियोलोजी भनेको चाहिँ के हो भन्ने कुराहरू चाहिँ बुझ्न अनिवार्य छ। सो थियोलोजी, अब सिम्पल थियोलोजी होइन, ग्रिकमा थियो भनेको चाहिँ गड हो, लजी भनेको चाहिँ स्टडी हो। अर्को भाषामा ईश्वर सम्बन्धित अध्ययन गर्नु हो।
ओके।
अनि यो ईश्वर सम्बन्धी अध्ययन गर्ने कुरा चाहिँ अफकोर्स पास्टर, लिडर्सहरूले गर्नु अनिवार्य छ, तर जसले पनि गर्ने अनिवार्य छ। किन भन्दा चाहिँ यो थियोलोजीले चाहिँ के बुझाउँछ भन्दा चाहिँ परमेश्वर को हुनुहुन्छ पहिलो कुरा। Okay. Who is God, होइन? यदि परमेश्वर को हुनुहुन्छ भनेपछि म आफैले आफैलाई पनि सोध्नु पऱ्यो, म को हुँ?
Right, right.
सो यो चाहिँ थियोलोजीले बुझाउने क्रममा गर्छ। अझै त्यसलाई अगाडि बढेर लाँदा थियोलोजी किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ अब अहिले सबै धर्मावलम्बीले जान्दछ ईश्वर छ। सो ईश्वर को हुनुहुन्छ अनि म को हुँ भन्ने इम्पोर्टेन्ट छ। अनि त्यो भित्र मानिसमा एक प्रकारको सोच आएको छ कि म पापी हुँ, हो, म मान्छे हुँ, तर म सिनर हुँ। यदि म सिनर हो भने मलाई सेल्भेसन चाहिन्छ।
Right, true.
Right? मलाई सिनले सिनर बनाएको छ भने त अब सिनरलाई एउटा सेभियर चाहिन्छ।
ट्रु।
अनि यो सेभियर चाहिँ को हो? अर्को भाषामा यो चाहिँ यो ईश्वर को हो भन्ने विषयमा अध्ययन गर्ने, त्यसलाई खोज तलास गर्ने विषयलाई नै हामी थियोलोजी भन्छौँ।
ओके।
सो देयरफोर यो चाहिँ पास्टर लिडर्सको लागि मात्र होइन, यो साधारण चर्चले, विश्वासीले जान्न अनिवार्य छ।
ओके।
किनभने यो थियोलोजी अध्ययन गर्दा यसले चाहिँ ईश्वर को हो भन्ने मात्र होइन, यो ईश्वरसँगको सम्बन्धलाई पनि यसले प्रेजेन्ट गर्छ क्या।
ओके।
किन ईश्वर को हुनुहुन्छ र म को हुँ भन्ने विषयले नै एउटा ईश्वरसँगको सम्बन्धमा हामीलाई लाँदछ।
True, true.
अनि जब यो बुझ्छ, मलाई लाग्छ हामीले ईश्वरलाई वर्सिप गर्न सिक्छौँ, उहाँलाई आराधना गर्न सिक्छौँ। अनि अझै अगाडि बढेर जाँदा, यस, अनि अझै अगाडि बढेर लाँदा यदि थियोलोजी पास्टर एल्डर्सको, लिडर्सको लागि मात्र होइन, किनभने यो चाहिँ मैले भन्दैछु सबै विश्वासीको लागि अनिवार्य छ।
थियोलोजीलाई बुझ्दै गर्दा।
यो गर्दा चाहिँ मलाई लाग्छ अब पास्टर लिडर्सले प्रिचिङ, टिचिङ गर्छ, तर पास्टर लिडर्सले के टिचिङ गर्दैछ भनेर बुझ्नको लागि कङ्ग्रिगेसनले पनि थियोलोजी बुझेको छ भने, बुझ्नुभयो, त्यो शिक्षामा हामी आफूलाई सेभ गर्न सक्छौँ। यसैले मलाई लाग्छ यो थियोलोजी इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट लाग्यो तपाईँले यो भन्दै गर्नुभएको कुरा। सो साधारण विश्वासीहरूले पनि थियोलोजीको राम्रो अन्डरस्ट्यान्डिङ या बाइबलको राम्रो अन्डरस्ट्यान्डिङ छ भने चाहिँ टिचिङलाई डिसर्न गर्नु सक्छ।
डिसर्न गर्नु सक्छ।
ओके। सो तपाईँले भन्दै गर्नुहुँदा, पास्टर बाबु, तपाईँलाई पनि म यो सोध्नु पर्यो। भन्नुको मतलब चाहे हामीले इम्पोर्टेन्ट ठानौँ या नठानौँ, चाहे हामीले थियोलोजी मन पराउँ या मन नपराउँ, एउटा साधारण विश्वासी पनि अलरेडी थियोलोजीसँग इन्गेजै छ त त्यसो भने?
या।
पास्टर बाबु।
सो एउटा टाइम थियो नि हिस्टोरिकली, एउटा रिभाइभल है, रिभाइभलको मुभमेन्टमा चाहिँ यही भयो क्या, अब थियोलोजी चाहिँ नगरौँ, थियोलोजीले चाहिँ हामीलाई स्पिरिचुअलिटीदेखि ड्रिफ्ट अवे गर्छ।
ओके।
हाम्रो त्यो theology too much bookish, too much doctrine, too much, होइन, कन्सन्ट्रेटेड अन डक्ट्रिनल थिङ्स। तर हामीलाई स्पिरिचुअलिटीदेखि चाहिँ अब ड्राइभ एकदम टाढो गर्दैछ, होइन? प्रभुसँग बिताउने कुरा, प्रभुसँग जिउने कुरादेखि, होइन, प्रभुको कुराहरू के भनिराखेको छ, त्यसले गर्दाखेरि थियोलोजी नै नपढ्नु भन्ने खालको एउटा विचार पनि आएको छ।
Right, right, true.
अनि धेरै समय मान्छेले थियोलोजीलाई चाहिँ उयो गर्यो क्या, रिजेक्ट गरेको पनि छ सिचुएसन। बट पछिबाट फेरि पनि एउटा होइन, थियोलोजी चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने सोच, होइन? अब यो गर्दै जाँदाखेरि त अब स्पिरिचुअल इन्ट्युसनमा, मान्छेको लिमिटेड इन्ट्युसनमा हामी कति चाहिँ जानु सक्छौँ, होइन? तर अब हामीलाई त अलिकति रिसर्च, हामीलाई अलिकति कम्युनिटी अनि स्टडी त चाहिँदो रहेछ, अझै प्रभुलाई अझै गहिरो रूपले बुझ्नु, अझै अगाडि बढ्नु भन्ने कुरालाई सोच आएको छ। सो अहिले चाहिँ मलाई देख्छु मान्छेहरूमा, yes, spirituality, but theological studies पनि इम्पोर्टेन्ट भन्ने एउटा एक प्रकारको अवेरनेस चाहिँ आएको देख्छु।
Okay, good. तपाईँहरूले भन्दै गर्नुहुँदा नि मलाई एउटा घटना याद आउँदै थियो। रिसेन्टली हामी एउटा कन्फरेन्समा गएको थियौँ, अनि त्यहाँ जो प्रिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ अब माथिबाट भन्नुभयो, अब भूतहरू निकाल्नु सक्दैन, प्रार्थना गर्दा बिमारी जाति हुँदैन भने त के त्यो थियोलोजीको सर्टिफिकेट है, च्यातिदिनु त्यो सर्टिफिकेट भन्नुभयो क्या उहाँले। म पनि हो होइन, वान अफ the अब ग्रिन पास्चरको एउटा प्रडक्ट हो। अन्त म पनि त्यहाँ बसेको, मेरो छेउमा पनि एकजना थियोलोजी गर्दै गरेको, गर्नु भएको व्यक्ति छ। मेरो अगाडि पनि एकजना भर्खर भाइ एमडिभ सकेर आएको भाइ बसिरहनु भएको छ, बिटिएच गर्दै गरेको बहिनी अलिक पर बसिरहनु भएको छ। हामीले एकअर्कालाई हेऱ्यो क्या, अनि सकेर जिस्किँदै भन्यो, "भाइ, भूत निकाल्नु सकेको छैनौ, सर्टिफिकेट फ्याँकिदेऊ" भनेर जिस्कायौँ हामीले एकअर्कालाई। अनि त्यो साथीले पनि भन्दै थियो, भाइले पनि भन्दै थियो, "अब त दा मैले कलेजमा फोन गरेर यो करिकुलममा यो भूत निकाल्ने पनि एड गर्नु लाउनु पर्ने रहेछ" भन्ने हामी जिस्किँदै कुरा गर्दै थियौँ। तर मैले नि यो स्टेटमेन्टमा अब अल्दो पास्टरले भन्नुभयो, बिस्तारै अवेरनेस त आउँदैछ, अवेरनेस आउँदै गरेको भए तापनि थियोलोजी भन्दाखेरि अलिकति त्यो रेजिस्टिभ भनौँ न, चाहिँ कता कता कतिमा हामी देख्छौँ पनि। अब डिलिभरेन्स, हिलिङ, रिभाइभल होइन, यो कुराहरू भन्दा मान्छे अलिकति एक्साइटेड हुन्छ, साधारण विश्वासीहरू पनि, बिलिभर्सहरू पनि, किन यहाँ अब भयङ्कर केही मेनिफेस्ट हुँदै गरेको, एक्सप्रेस हुँदै गरेको हुन्छ।
तर थियोलोजी भन्नु बित्तिकै कोही कोही बेला चाहिँ छ्या भन्ने खालके भइरहेको हुन्छ, अल्दो अवेरनेस त छ। सो के कारणले चाहिँ त्यस्तो भएको होला? थियोलोजी भन्नु बित्तिकै किन एक प्रकारको, के भन्छ त्यसलाई, एप्रिहेन्सिभ भनौँ या अलिकति रेजिस्टिभ भनौँ, त्यो खालके थट किन आएको होला स्टिल मान्छेहरूमा? तर वेयरएज रिभाइभल, हिलिङ, यो सबै कुराहरूमा चाहिँ मान्छेहरू अलिकति एक्साइटेड पनि हुन्छ। पास्टर बाउ, तपाईँलाई के लाग्छ, यो किन
अब त्यस्तो होला? थियोलोजीले चाहिँ खासमा चाहिँ बुस्ट गर्नुपर्ने हो, यो जुन प्र्याक्टिकल एस्पेक्ट छ, एक्सनमा ल्याउनु पर्ने हो। तर धेरै समय चाहिँ थियोलोजीको लिमिटेसन चाहिँ लाइब्रेरीभित्र र पुलपिटभित्र मात्रै रह्यो क्या, क्लासरुम र पुलपिट, लाइब्रेरीभित्र मात्रै रह्यो।
क्लासरुम।
प्र्याक्टिक्यालिटीमा उतार्नु क्या चाहिँ मान्छेहरूमा, विशेष बाइबल कलेज जाने व्यक्तिहरूको आउँदाखेरि चाहिँ उनीहरूले चाहिँ पुलपिट, होइन, लाइब्रेरी अनि क्लासरुम्स जो जसलाई पढाउँछ त्यो लेभलमा सोच्ने उयो भयो क्या। पछिबाट तपाईँले वेस्टमा हेर्दाखेरि पनि पास्टरको काम के हो भन्दाखेरि हप्तामा एकताल प्रिचिङ गर्नु, एक दुईवटा भिजिट गर्नु, त्यस्तो भयो क्या। So it became a job, it didn't, मिनिस्ट्रीदेखि जबमा सिफ्ट भएको। त्यसले गर्दाखेरि पनि कतिवटा चाहिँ हाम्रो माइन्डसेट सिफ्ट भयो। तर तपाईँले भन्दै गर्दाखेरि नि, जस्तो एक्सोर्सिजम, धेरैवटा हिलिङ हेर्नुहोस् है, हिलिङ is हामीले हिल गर्नु सक्दैनौँ, प्रभुले गर्ने हो। तर हामीले प्रेयर गर्नु सक्छौँ, एफर्ट, प्रभुसँग अगुवाई माग्नु सक्छौँ। अनि परमेश्वरले कोही कोही बेला हिल गर्नुहुन्छ इमिडिएटली, कोही कोही बेला वेट भनेर अलिकति टाइम लगाउनुहुन्छ, कोही कोही बेला हिलै गर्दैन। यो थियोलोजीले ब्यालेन्स गर्छ, दामी हो। तर एउटा हिलिङ चाहिँ कन्फर्म हो, त्यो चाहिँ भूतदेखि या डेभिलको पन्जादेखि चाहिँ छुटकारा, एक्सोर्सिजम चाहिँ मलाई चाहिँ प्रत्येक विश्वासीले गर्नु सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो चाहिँ, योबाट छुटकारा चाहिँ येशूमा चाहिँ हामीलाई प्रभुले अथोरिटी र पावर दिनुभएको हो। अनि मलाई लाग्छ चाहिँ एभ्री थियोलोजियनले, थियोलोजिकल स्टुडेन्टले अनि ले पर्सनले जो चाहिँ प्रभुसँग नजिक छ अनि प्रभुलाई पाएको छ, हामीले पनि त्यो अधिकारमा जब साँच्चै नै हृदयबाट, हुनसक्छ अलिकति सिभियर छ भने फास्ट एन्ड प्रेयर गरेर गर्छौँ भने चाहिँ त्यो छुटकारा चाहिँ हुन्छै हुन्छ। सो त्यो हिलिङ या त्यो, के भन्छ, डेलिभरेन्स चाहिँ एकदम अब कन्फर्म, 100% कन्फर्म हो। त्यसले गर्दाखेरि चाहिँ हामीले कोही कोही बेला चाहिँ आफूलाई कहाँ चाहिँ कमी पऱ्यो, हामीले थियोलोजीलाई ब्लेम गरिपठाउँछौँ। खासमा चाहिँ मेबी हाम्रै विश्वासको कमी या हामी आफैले त्यसलाई त्यो लेभलमा हामीले नसोचेको, आफूलाई के भन्छ, अन्डरमाइन गरेको हुनसक्छ। तर परमेश्वरले दिनुभएको अधिकार र पावरमा चाहिँ, अथोरिटी र पावरमा चाहिँ हामीले चाहिँ विशेष एक्सोर्सिजम या डेभिलसँग सामना गर्ने अनि डेभिललाई तल राख्ने, खुट्टा मुनि राख्नु सक्ने अधिकार चाहिँ प्रभुले दिनुभएको छ। यो चाहिँ सबै विश्वासीलाई हुनुपर्छ भन्ने चाहिँ मलाई त्यो चाहिँ कन्फर्मेसन या त्यो चाहिँ हामी भन्न सक्छौँ।
ओके।
उहाँले यो भन्दै गर्दा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई याद आयो। अब यो थियोलोजी गर्दा चाहिँ अफकोर्स यो कतिवटा मेनिफेस्टेसनका कुराहरू, एक्सोर्सिजमका कुराहरू, एक्सपिरियन्सका कुराहरू छ, तर that should not be first priority. त्यो थियोलोजीको, खास थियोलोजी भनेको चाहिँ मैले अघि नै भने, परमेश्वर को हुनुहुन्छ, म को हुँ, अनि परमेश्वर उहाँ हुनुहुन्छ भने म को हुँ भन्दा चाहिँ I'm a sinner, होइन, म पापी अधर्मी रहेछ, अनि म यस्तो पापी व्यक्तिलाई चाहिँ उद्धार गर्ने चाहिँ उहाँ रहेछ भनेर बुझ्नु। अनि यो सिनबाट चाहिँ साल्भेसन दिने चाहिँ मसिहा हुनुहुन्छ। तर नोइङ that fact, त्यो जानेर मात्रै चाहिँ अब हुँदैन। फेरि अघि नै त्यो प्र्याक्टिकलिटीमा चाहिँ त त्यहाँ आउँछ कि प्रभुलाई जान्ने व्यक्तिहरूमा चाहिँ प्रभुको त्यो सामर्थ्य चाहिँ अनुभव पनि गर्नु पऱ्यो नि, राइट? प्रभुको जुन सामर्थ्य हामीले बुकमा, लाइब्रेरीमा, हेडमा मात्रै होइन, हामीले एक्सपिरियन्स पनि गरेको हुनुपर्छ। त्यो चाहिँ आउँछ, त्यो that's very important. But त्यो एक्सपिरियन्स चाहिँ प्रायोरिटी चाहिँ होइन। तर त्यो कुरा भन्दै गर्दा मलाई एउटा घटना याद आयो क्या, सो म सेयर गर्नु सक्छु?
प्लिज, प्लिज, हजुर।
एउटा बाइबल कलेजमा म पनि थिएँ, पार्ट अफ that college. अनि म थेसिस लेखिराखेको थिएँ। अनि बेलुका थाकेको 10:30, 11 बजीतिर, अनि मैले कता कता आवाज सुनेँ क्या, चिच्याउँदै गरेको, भाग्दै गरेको क्या। के भयो भयो अब, ए, के भयो भयो? अनि मैले निस्केर गएँ, के हो भन्दा चाहिँ कुद्दै आउँदैछ, के भयो भन्दा त भूत लाग्यो भन्छ अब बाइबल कलेजमा। अनि लाइब्रेरीबाट चाहिँ सबैजना स्टुडेन्टहरू, मेरो साथीहरू निक्लेर आउँदो रहेछ।
टिचरहरू पनि।
अझै हाँस उठ्दो चाहिँ लुङ्गी समातेर, अब उहाँ चाहिँ अब सर मात्र होइन, उहाँ डक्टरेट हुनुहुन्छ, डक्टरेट मात्र रेभरेन्ड हुनुहुन्छ, लुङ्गी समातेर भाग्दै रहेछ। त्यो चाहिँ मलाई एकदम मलाई अलिकति, म अलिकति निराश भएँ। सरप्राइज पनि, निराश पनि भएँ, होइन? किनभने उसले बुझ्नुहुन्छ, त्यो प्रभुको नलेज जानेर मात्रै हुँदैन। Who is God मात्र होइन, म को भनेर मात्र, तर प्रभुको त्यो जुन भनौँ नि शक्तिलाई अनुभव गरेको हुनुपर्छ, होइन? त्यो चाहिँ मैले त्यहाँ म अलिकति स्याड भयो। अनि म गएर अब सबै डराउँदा मलाई पनि डर लाग्यो, तर मेरो अब हिस्ट्रीमा छ, मेरो कतिवटा अनुभव इन्काउन्टर भएको छ। अनि मैले गएर त्यहाँ गएर त्यो प्रार्थना गर्नेहरू मौका पाएँ। अनि यो चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ क्या चर्चमा यो जुन एक्सपिरियन्स र
सो बाइबल कलेजमा भूत चाहिँ कसलाई लागेको?
स्टुडेन्टलाई लागेछ।
तर अब हामीले
बाइबल पढ्दै गर्दा
त्यो बाइबल लाइब्रेरीमा, I think यो अनौठो कुरा।
मलाई चाहिँ एउटा कुरा चाहिँ फेरि क्ल्यारिफाई चाहिँ गर्नुपर्छ। अब बाइबल कलेजमा जानेहरू चाहिँ सबैजना ओभर उयो भएर कतिजना चाहिँ बाइबल कलेजमा चाहिँ राम्रो बनाउनु पठाएको हुन्छ क्या, बदमास हुन्छ, नराम्रो हुन्छ, राम्रो बनाउनु त्यस्तो व्यक्तिहरूमा चाहिँ त्यो स्ट्रगल हुन्छ Bible college.
स्पिरिचुअल चाहिँ हुँदैन। सुध्रिनलाई पठाउँछ।
So Bible college is a place of healing, place of growing in knowledge, but it's not heaven क्या।
Okay, of course.
सो धेरै समय हाम्रो सोचमा चाहिँ बाइबल कलेज चाहिँ अब हेभेनली प्लेस हुन्छ, अब दामी सबै कुरो वर्सिप भइरहेको के, खासमा चाहिँ people are struggling there क्या। अनि धेरैजना चाहिँ अब फोकस पर्पसफुल भएर आएको हुन्छ, तर कतिजनालाई चाहिँ किन आयो भने थाहा पनि हुँदैन। अनि उनीहरू चाहिँ आफ्नो लाइफसँग स्ट्रगल गर्दै गरेर पनि आएको हुन्छ। तर परमेश्वरको अचम्मको प्लानमा उनीहरूलाई पनि प्रभुले ट्रान्सफर्म गर्छ, चेन्ज गर्छ, किन परमेश्वरको केही उद्देश्यमा नै त्यहाँ प्रभुले ल्याएको हुन्छ। सो त्यो पनि हामीले क्ल्यारिफाई चाहिँ गर्नु इम्पोर्टेन्ट छ। सो लाग्छ स्टुडेन्टलाई पनि भूत।
तपाईँले भन्दै गर्नुहुँदा मलाई एकजना पास्टरले भन्नुभएको याद आयो। मिरिकको पास्टर हुनुहुन्थ्यो, उहाँले अब पढ्नु पर्ने होइन, असाइनमेन्ट, अब यो के केहरूले यति साह्रो बिजी पार्छ अरे नि त। अब मैले त डिस्टेन्स गरेको, त्यसले गर्दा त्यस्तो एक्सपिरियन्स छैन। अन्त फर्स्टमा नयाँ आउनेहरू चाहिँ ओभर प्रार्थना गर्दै गरेको हुन्छ अरे नि त, पुरा प्रार्थनामा टाइम बिताउँछ अरे। फर्स्टको 6-7 महिना चाहिँ सिनियरहरूले चाहिँ 1 वर्ष पुगेपछि जाँदैछस् भनेर भन्छ अरे नि त जुनियरहरूलाई क्या। जुनियरहरूको चाहिँ त्यो देख्दै गर्दाखेरि तर त्यो रेस्पोन्सिबिलिटिजहरूले कोही कोही बेला त्यो प्रेयर लाइफहरू पनि विक बनाउँछ भन्ने कुरा पनि गर्नु। सो thank you pastor बाउ, त्यो कुरा ल्याउनु भएको लागि। अनि पास्टर जतनले भन्नुभएको कुरा इम्पोर्टेन्ट लाग्यो, त्यो पावर, त्यो प्र्याक्टिकलिटी पनि।
एक्सपिरियन्स गरेकै हुनुपर्छ।
मलाई नि माइक ब्रिनले भनेको एउटा कुरासँग रिलेट गर्दै थिएँ तपाईँले भन्नुभएको कुरालाई। माइक ब्रिनले टेक्स्ट अनि कन्टेक्स्ट भनेको छ कि।
Text, yes.
सो कोही कोही बेला वान अफ the यो रिजन्समा यो पनि हुनु सक्ला, कोही कोही बेला मान्छेले थियोलोजी भन्दाखेरि अलिकति बेसी नरुचाएको चाहिँ, किनभने कोही कोही बेला थियोलोजियन्सहरूले प्रिच गर्दै गर्दा, टिच गर्दै गर्दाखेरि चाहिँ टेक्स्ट सब्सटेन्स चाहिँ छ, टेक्स्ट छ, तर रेलिभेन्ट कोही कोही बेला त्यो टेक्स्ट हुनु सकेको हुँदैन क्या मान्छेसँग, कन्टेक्स्ट मिसिङ छ।
Okay, very important.
किन माइक ब्रिनले एउटा इम्पोर्टेन्ट भन्दै थियो, पावलले चाहिँ कसरी प्रिच गर्यो भने टेक्स्ट छ, तर उसले कन्टेक्स्चुअलाइज गरेर त्यो सुन्ने मान्छेहरूसँग रेलिभेन्ट बनाइदियो क्या, नम्बर 1 चाहिँ। सो कोही कोही बेला हाम्रो थियोलोजी चाहिँ अल्दो टेक्निकली अनि थ्योरिटिकली थियोलोजी त हाम्रो डे टु डे लाइफसँग जोडिएकै छ, हामी इन्गेज नै छौँ, तर कोही कोही बेला प्र्याक्टिकल वेमा चाहिँ थियोलोजी मान्छेको डे टु डे लाइफसँग रेलिभेन्ट हुनु नसकेको कारणले पनि हो कि।
ठिकै हो।
त्यसले गर्दा उसले त्यो म आफूसँग कनेक्टै फिल गर्दैन क्या, चाहे प्रिचिङमा होस्। तपाईँले भन्नुभयो नि अब ओभर छ, तर भूत निकाल्दाखेरि निकाल्ने कुराहरूमा भागिरहेको केसहरू, सो त्योसँग नहुँदाखेरि पनि कोही कोही बेला अलिकति मान्छेहरूले थियोलोजी भन्दाखेरि त्यति रेलिभेन्ट नपाएको हो कि, त्यसले गर्दा पनि इम्पोर्टेन्ट छैन सोचेको हो कि। मलाई जस्ट तपाईँहरूबाट सुन्दै गर्दा यस्तो लाग्दै थियो, के एड गर्नु चाहनुहुन्छ यसमा?
अब टेक्स्ट र कन्टेक्स्टको कुरा गर्दा रेलेभेन्ट कसरी बनाउनु भन्दा मलाई उयसको पनि याद आयो, एकजना पास्टर बाउले भयङ्कर पावरफुल प्रिचिङ गर्दै थियो अरे, तर उदाहरण चाहिँ के ल्याएछ अरे, बस्तीमा अब सिक्किममै जस्तो लाग्यो, बस्तीमा अब इन्टरप्रेटरले भनेको मलाई, प्रभुले जुटाउनुहुन्छ, हामीलाई दिनुहुन्छ, तपाईँले हेलिकप्टर माग्नुभयो भने पनि दिन्छ भन्यो अरे क्या। अब बिचरा बस्तीको मान्छेलाई त्यहाँ तेल, खाने तेल के अरे त्यहाँ मट्टितेल ल्याउनु साह्रो होइन, हेलिकप्टर, अब हेलिकप्टरको त्यो कहाँ राख्नु के हो, त्यो रेलेभेन्टै थिएन क्या अब। तर उसले अब बिचरा कहीँ अब वेस्टतिर सोचेर अब त्यो प्रभुले हामीलाई प्रस्परस बनाउँछ भन्ने कन्टेक्स्ट ल्याएको होला। तर बिचरा उनीहरूलाई ह्यान्ड एन्ड माउथमा छ होइन। सो को कोही बेला रेलेभेन्ट उनीहरूलाई के हो के हो लाग्यो, के भन्नु चाहेको हेलिकप्टर दिन्छ भनेको चाहिँ। अनि त्यो च्यालेन्जेस पनि हुन्छ। सो कोही कोही बेला चाहिँ रेलेभेन्ट नहुँदाखेरि पनि थियोलोजीलाई अलिकति रिड अफ गर्नु पनि सक्छ तपाईँले भने।
सो एउटा साइडमा बेसी रेलिभेन्ट भइरहेको छ, त्यसले गर्दा टेक्स्ट सब्सटेन्स मिसिङ छ, टेक्स्टबाट प्रिच हुँदैन, टिच हुँदैन, टेक्स्टको कुरै हुँदैन, वचन के टिच हुँदैन। तर अर्कोपट्टि यति साह्रो बेसी सब्सटेन्स र टेक्स्टमा हाई छ, त्यो कन्टेक्स्चुअलाइजै हुन सकेको छैन, मान्छेले आफ्नो लाइफसँग रिलेट र कनेक्टै गर्नु सकेको छैन कि। सो त्यो one of the reasons हुन सक्ला यो पनि तपाईँले भन्नुभएको मलाई एड गर्दै गर्दा। ओके, सो अर्को मलाई क्वेसन एड गर्नु मन परेको नि, तपाईँहरू कसैले पनि रेस्पोन्ड गर्नु सक्नुहुन्छ।
यदि तपाईँहरूलाई कसै एकजना युथ या होइन, हाम्रो भाइ बहिनीहरू या कसै आएर भन्यो अरे, थियोलोजी चाहिँदैन, डक्ट्रिन चाहिँदैन, पवित्र आत्मा भए पुग्छ, पवित्र आत्मा पो इम्पोर्टेन्ट हो त, डक्ट्रिन किन इम्पोर्टेन्ट हो, थियोलोजी किन इम्पोर्टेन्ट हो भनेर तपाईँलाई भन्यो भने या सोध्यो भयो भने तपाईँले ब्यालेन्स प्रकारले कसरी रेस्पोन्ड गर्नुहुन्छ? या यो हाम्रो यो पडकास्टलाई सुन्दै गर्नुहुनेमा कसैले यो सुन्दै हुनुहुन्छ जसकोमा यो विचार छ, पवित्र आत्माको काम इम्पोर्टेन्ट हो, होइन, डक्ट्रिन इम्पोर्टेन्ट होइन भनेर यस्तो विचार छ भने ब्यालेन्सले यसलाई कसरी तपाईँले रेस्पोन्ड गर्नुहुन्छ?
अब इम्पोर्टेन्ट कुरा चाहिँ थियोलोजीले चाहिँ हामीलाई केमा हेल्प गर्छ भन्दाखेरि नि, what is important and what is less important.
Okay.
What is the truth and what is not the truth. What is central and what is periphery. अब यो छुट्याउनुमा चाहिँ थियोलोजीले चाहिँ हामीलाई पुरा हेल्प गर्छ।
ओके।
सो स्पिरिट लिडिङमा पनि हेऱ्यौँ भने अब होइन, तर प्रभुले भन्दै गरेको छ कुन चाहिँ कुरा चाहिँ इम्पोर्टेन्ट छ अनि कुन चाहिँ कुरामा चाहिँ हामीले बेसी ध्यान लगाउनुपर्छ अनि कुन चाहिँ कुरो चाहिँ लेसर ध्यान लगाउनुपर्छ। कोही कोही बेला हामीले अब सोर्स र रिसोर्सेसमै हेऱ्यो भने हामीले त ध्यान दिनुपर्ने सोर्समा हो, तर रिसोर्सेसमा ध्यान दिएको हुन्छौँ नि त, होइन? मलाई त्यो बाहिर म बात मार्दै थियो, ड्यानियललाई लायनको डेनभित्र हाल्यो, होइन? अब लायनको, अब सिंहको खोरभित्र ड्यानियल छ, रातभरि छ। अब ड्यानियलको फोकस चाहिँ कोमा हुनु पर्यो? प्रभुमा। सो त्यो एउटा पिक्चर छ नि मजाको, त्यो ड्यानियलको सिंहको खोर वरिपरि, तर ड्यानियल चाहिँ उकालो हेरिरहेको छ।
राइट।
ड्यानियलले चाहिँ सिंहहरूलाई हेरेको भए चाहिँ के हुन्थ्यो होला अब? सो कोही कोही बेला चाहिँ हाम्रो प्रब्लम्स चाहिँ स्पिरिटको इन्ट्युटिभ प्लानमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामीलाई त्यो डिमार्केट गर्नु क्या, छुट्याउनु च्यालेन्ज हुन्छ नि। थियोलोजिकल स्टडिजले चाहिँ हामीलाई यो कुरोहरूमा पनि हेल्प दिन्छ, what is important, less important छुट्याउनु क्या। कुन कुरालाई चाहिँ हामीले इम्पोर्टेन्टली सेन्ट्रलमा ल्याउनु, कुन चाहिँ चाहिँ पेरिफेरियल उयसमा ल्याउनु है। सेकेन्ड कुरा चाहिँ अघि भाइले भनेको जस्तो प्रिचिङ टिचिङमा चाहिँ थियोलोजीले पुरै हेल्प गर्छ, होइन? किनभने जब हामी प्रिच गर्छौँ, त्यसलाई चाहिँ एउटा टिचिङको रूपमा त केही सलिड बाइबलको टेक्स्टलाई एक्सप्लेन गर्नु पऱ्यो नि त। त्यो चाहिँ अब थियोलोजिकल स्टडिजले भयङ्कर हेल्प गरिराखेको हुन्छ। नभए त एउटा वर्ड पिक गर्यो, डङ्की डङ बोलिदिने हो। अब राम्रो ओरेटरी गिफ्ट छ भने त त्यो वर्डलाई पिक, लभलाई पिक गर्यो, लभको बारेमा त मजाले। तर अब परमेश्वरले के भन्नुहुँदैछ, त्यो चाहिँ मैले के भन्दैछु भन्नेमा जान्छ, तर प्रभुले के भन्दैछु भनेपछि वर्डमा हामी गइराखेको हुन्छौँ। परमेश्वरको वचनमा, प्रभुको वचनद्वारा के लभको बारेमा के भन्नुहुँदैछ, त्यो कुरालाई चाहिँ हामीले एक्सप्लेन गर्छौँ नि त। सो थियोलोजिकल स्टडिजले चाहिँ यो कुरा बुझाउनु, बुझ्नुमा चाहिँ धेरै हेल्प गरिराखेको हुन्छ। बाइबललाई फेरि अघि हेर्दै गर्दाखेरि कोही कोही बेला चाहिँ बाइबललाई चाहिँ हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि नि, अब बाइबलले एक्सप्लेन गर्छ हामीलाई, तर बाइबलले एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ कति समय चाहिँ बाइबल ले चाहिँ त्यसलाई लिटरली बुझ्नु सक्छौँ, straight. "I am the way, the truth and the life" भन्ने प्रभुले भन्छ। अब त्यसलाई इन्टरप्रिटेसन गर्नु परेन, यीशुले भनेको कुरा, होइन? "I am the light of the world", होइन? मजाको, अब त्यो स्ट्रेट लिटरल बुझ्नु सक्छौँ सबैले। तर कतिवटा कुरो चाहिँ बाइबलमा भन्दै गरेको कुरा चाहिँ यसलाई चाहिँ प्रभुले प्रिन्सिपलमा बोलेको हुन्छ। त्यो प्रिन्सिपलमा जब एक्सप्रेस हुन्छ, अनि कति समय त बाइबल साइलेन्ट पनि हुन्छ, बाइबलले भनेको हुँदैन। त्यसले गर्दाखेरि त्यति बेला चाहिँ इन्टरप्रिटेसन काम लाग्छ। सो यो राइट इन्टरप्रिटेसनको लागि चाहिँ फेरि थियोलोजिकल स्टडिज पनि इम्पोर्टेन्ट छ। सो इन्टरप्रिटेसन भेरी हुन्छ कोही कोही बेला, होइन? जस्तै उदाहरणको निम्ति ब्याप्टिजमको कुरा गर्यो, "Go and baptize them in the name of the Father, Son and the Holy Spirit" यो भन्यो, तर ब्याप्टिजम चाहिँ कसरी दिनु भन्ने कुरा चाहिँ एक्सप्रेस गरेको छैन बाइबलले। त्यो चाहिँ इन्टरप्रेट गर्यो क्या। अब कतिले इमर्सन पो होला, किनभने यसो सबै हेर्दा त इमर्सन जस्तो लाग्छ। कतिले होइन, पोरिङ, कोभनेन्ट थियोलोजीले त यसो हेर्दा त अब पोरिङमा, स्प्रिङ्कलिङमा हामी हेऱ्यौँ भने, सो विभिन्न तरिका निक्लिदियो क्या। त्यो चाहिँ के हो? इन्टरप्रिटेसन भयो, किनभने Bible expresses a certain principle, त्यसमा चाहिँ इन्टरप्रिटेसन। सो यो चाहिँ थियोलोजीले हेल्प गर्छ क्या, थियोलोजिकल स्टडिज। र देयरफोर यो balance of spiritual intuition and theological study यो चाहिँ इम्पोर्टेन्टै हुन्छ।
Okay, thank you.
अघि पास्टर बाउले भन्नुहुँदै थियो, एट पोइन्ट अफ टाइम धेरै चर्चेसहरूमा यस्तो नोसन थियो कि चाहिँदैन, प्रभुको आत्मा छ भने हामीलाई किन स्टडी गर्नु पर्यो, किन अध्ययन गर्नु पर्यो। त्यो पनि नराम्रो चाहिँ होइन, पवित्र आत्माले हेल्प गर्छ। अनि अघि जुन तपाईँले प्रश्न गर्नुहुँदै थियो, यदि कसै मण्डलीको कसैले या मेन तपाईँले भनिरहेको युथ, राइट, युथहरूमा यस्तो प्रकारको छ कि मलाई यीशु मनपर्छ तर मलाई डक्ट्रिन मन पर्दैन, होइन, मलाई कुनै थियोलोजी अनिवार्य छैन या पवित्र आत्मा मलाई पुग्छ, मलाई डक्ट्रिन चाहिँदैन, त्यो पनि नराम्रो चाहिँ होइन। तर वास्तविकतामा यदि कसैले यीशुलाई बुझ्नु, यीशुलाई जान्नु हो भने, अघि नै मैले भने थियोलोजी भने त्यो भित्र directly indirectly he is doing theology क्या, उसले ईश्वर विषयमा बुझिराखेको छ नि। किनभने यो बेला बेला चाहिँ यो डक्ट्रिन, यो थियोलोजी भन्दा चाहिँ मान्छेमा एउटा रङ नोसन छ क्या। खास वास्तविकतामा डक्ट्रिन भनेको एउटा टिचिङ हो। प्रभुले पनि भन्नुभयो नि त मत्ती 28मा, after the resurrection last words, go and preach and teach, baptize, सिकाऊ भन्यो नि त, होइन? किन सिकाऊ? अब म अघि नै फेरि त्यही आउँछ, who is God, who are you, यो म्यान, सिन, सेल्भेसनबाट बचाउने यो। अब हामी त बुझेका छौँ, बुझ्नुपर्छ र इन्डाइरेक्टली उहाँले he is doing theology, होइन र? अनि अझै पावलले पनि बाइबलमा धेरैचोटि भनेको छ कि यसले चाहिँ अब झुटो शिक्षाहरूदेखि बचाउँछ हामीलाई, होइन? चर्चलाई बचाउँछ, एउटा व्यक्तिगत विश्वासलाई, हाम्रो प्रभुको अन्डरस्ट्यान्डिङलाई, होइन? पावलले त्यही भन्छ, यीशु, विभिन्न यीशुहरू आउँछ, विभिन्न स्पिरिटहरू छ, विभिन्न गस्पलहरू छ। यो जान्नको लागि के चाहिन्छ हामीलाई? Theology. So we ought to know and we ought to study theology. So
अझै एउटा एड गर्नु मन पऱ्यो कि मलाई, अब हामीलाई theological study as a subject, अब थियोलोजी चाहिँ के छ भन्छ, in the midst of many other subjects like science, geography, होइन, हिस्ट्री, थियोलोजी पनि छ, कल स्टडिज। अनि धेरै समय चाहिँ हाम्रो कस्तो हुन्छ भने एक पोइन्टमा थियो कि इन the modern world. अब अहिले त हामी पोस्ट मोडर्न, पोस्ट ट्रुथको कुरा गर्दैछौँ अहिले, होइन? In the modern world black and वाइटमा डिसाइड गर्थ्यो हो। अनि अब साइन्सले चाहिँ थियोलोजीलाई कोही कोही बेला रङ प्रुफ गर्दै थियो, किनभने हामीले हेर्दै गर्दा अब जुन थियोलोजिकल स्टडिजले जुन हामी एउटा, होइन, एक्सप्रेस गर्दै थियौँ, साइन्स त अलिकति अपोजिट भइदियो नि।
राइट।
अब एक दुईवटा उदाहरण चाहिँ अब संसार साइन्सले भन्दछ अब, होइन, कति बिलियन इयर, 13, 14, होइन, बिलियन इयर ओल्ड हो यो संसार। अब थियोलोजीले देखाउँदैछ, तपाईँले एकदम लिटरल क्रिएसनिस्टको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ 6000 इयर्स मात्रै हो, होइन? एडम र हावादेखि के अरे नुवा, होइन, नुवा, अब्राहम, त्यसपछि यीशुसम्म आयो, होइन? सरी, अब्राहम, त्यहाँदेखि यीशुसम्म फेरि अनदर 2000, या यीशुदेखि आज 2000 इयर्स, 6000को कुरा आउँदैछ। अब यो चाहिँ के भयो त भन्दाखेरि कोही कोही बेला त अब चुनौती नै भयो नि त, होइन? अब यहाँ चाहिँ अब कार्बन डेटिङले यत्रो देखाउँदैछ, यहाँ चाहिँ यति मात्रै देखाउँदैछ। कसरी चाहिँ ब्यालेन्स गर्नु? अनि थियोलोजिकल स्टडिजले चाहिँ वान अफ the expression चाहिँ के ग्याप थ्योरीको कम्प्लिमेन्ट कसरी गर्नु भन्दाखेरि चाहिँ जेनेसिस 1मा, होइन, इन the beginning प्रभुले संसार बनाएपछि फर्मलेस संसार was billions of years old possibly. अनि त्यसपछि प्रभुले त्यो डेकोरेटेड वर्ल्ड छ नि, maybe it could have been a 6000 years old. So formless world पनि थियो, अब साइन्ससँग पनि कम्प्लिमेन्ट गर्दैछ।
राइट।
तर डेकोरेटेड वर्ल्ड जुन प्रभुले बनाउनु थाल्यो नि, त्यो भनेर पनि कति समय थियोलोजिकल रेलेभेन्स क्या, साइन्ससँग कम्प्लिमेन्ट कसरी गर्नु। जस्तै साइन्सले अर्को कुरा, जस्तै संसार त गोलो रहेछ भन्ने भयो नि त, किनभने अब्राहमहरूले, सामिस्टहरूले चाहिँ एक्सप्रेस के गर्दै थियो, फ्ल्याट वर्ल्ड, होइन? हामीलाई थाहा छ नि त्यो समयमा अब डरलाग्दो उयो भयो नि त, किनभने from the rising of the sun to the going down भन्ने गीत पनि गाउँछौँ हामी, होइन? सूर्य उदयदेखि सूर्यास्त भन्नुको त सूर्य घुमेको हामी देख्दैछौँ नि त, अर्थ चाहिँ तीको ती। तर अब जोग्राफीले फेरि थाहा गरिदियो कि सूर्य त तीको ती पो रहेछ, अर्थहरू पो घुम्दो रहेछ, होइन? आफ्नो उयसमा पनि घुम्छ, रोटेसन र रेभोल्युसन। सो के हो त फेरि, ला के भयो त भन्दाखेरि क्या, त्यति बेला फेरि अब थियोलोजीले नै ल्यायो क्या प्रभुको एकोमोडेटिभ प्रिन्सिपल। त्यो चाहिँ कस्तो हो भन्दा, जस्तै जुन सामिस्टहरूले एक्सप्रेस गरे नि, उनीहरू त कहाँ साइन्टिस्ट हो र, होइन? उनीहरूले त अब त्यो साइन्स हेरेर भनेको होइनन्, उनीहरूले त नेकेड आईले जे देख्दैछ, घाम उद्याएको र अस्ताएको देख्दैछ नि, त्यही पोएटिकली एक्सप्रेस गर्यो नि त।
राइट।
सो त्यसलाई चाहिँ साइन्टिफिकली प्रुभ गर्नु परेन। अनि गडले पनि उनीहरूको त्यो वर्सिपलाई, एक प्रकारको उनीहरूको एक्सप्रेसनलाई चाहिँ एकोमोडेट गरिदियो भन्दा क्या। सो प्रभुले बुझिदियो अब उनीहरूले के भन्नु चाहेको, तिमीहरू रङ है भनेर प्रभुले उसको हार्टलाई बुझिदियो क्या, उनीहरूको हार्ट अफ वर्सिपलाई बुझिदियो। सो त्यसरी पनि थियोलोजीले एक्सप्रेस होइन, कसरी कम्प्लिमेन्ट गरेको अरू फिल्ड अफ स्टडीसँग, त्यस कारणले theology becomes very very important for us भन्ने कुरा हामी देख्न सक्छौँ।
कसै एउटा प्रभुको दासले, चर्च फादरले, अब चर्च फादर यसरी भनेको छ, "Theology is the queen of the science" भनेको छ क्या।
Okay, beautiful.
अरू साइन्सहरू पनि त्यसले अब धेरै ज्ञानका कुराहरू ल्याउँछ, तर थियोलोजी चाहिँ क्विन अफ the science भनेको छ क्या। सो that's what, यो एकदमै इम्पोर्टेन्ट छ।
सो मलाई एलेन पारले भनेको पनि याद आउँदै थियो, साइन्सले चाहिँ के भयो भनेर बताउँछ, तर थियोलोजीले, बाइबलले चाहिँ त्यो कसरी भयो भन्ने कुरा चाहिँ बाइबलले ल्याउँछ। सो तपाईँहरूले भन्दै गर्नुहुँदा नि, थियोलोजी, अब कसै थियोलोजीको इम्पोर्टेन्समै हामी बात गर्दैछौँ, किन होली स्पिरिट मात्रै होइन या किन यीशु मात्रै भएर पुग्ने होइन, तर थियोलोजी किन ह्यान्ड इन ह्यान्ड जान्छ भन्ने कुरामा मलाई एउटा, I don't know, तपाईँहरूले मलाई करेक्ट गर्नुहोस्, मैले यसलाई बाइबलबाट यदि बुझ्नु भने प्रभु यीशु ख्रीष्ट सिजेरिया फिलिपीमा पुग्नु भएपछि प्रभुले चेलाहरूलाई सोध्नुहुन्छ, मानिसहरूले मेरो बारेमा के भन्छ भनेर, होइन? अनि त्यति बेला पत्रुसले भन्छ, अब फर्स्टमा त उनीहरूले कसैले के, कसैले के, तिमीहरू चाहिँ मेरो बारेमा के भन्छौ भन्दा पत्रुसले चाहिँ तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भन्छ फर्स्ट। सेकेन्डमा त्यहाँदेखि प्रभुले भन्नुहुन्छ, स्याबास, तर यो चाहिँ पत्रुस तिमीलाई चाहिँ तिमी आफैबाट होइन, तर माथिबाट हो है, स्वर्गीयको पिताले चाहिँ तिमीलाई रिभिल गरेको है यो भनेर भन्छ। थर्डमा चाहिँ त्यहाँदेखि सेकेन्ड यो भयो इम्पोर्टेन्ट त्यहाँको इभेन्ट, यो स्टेटमेन्ट। थर्डमा चाहिँ प्रभुले भन्नुहुन्छ, तिमी चाहिँ पत्थर हौ, तिमीमाथि चाहिँ म मण्डली खडा गर्छु भनेर। सो मैले यसलाई, यो इन्सिडेन्टलाई यो थियोलोजीको इम्पोर्टेन्ससँग रिलेट गर्दा तपाईँले भन्दै गर्नुभएकोसँग कनेक्ट कसरी गर्दै थिएँ भने, तपाईँले अघि भन्नु नि, यीशुलाई, जो यीशु भयो भने मलाई काफी भन्दैछौँ, उहाँ यीशुलाई चिन्नु इम्पोर्टेन्ट छ। अब उहाँलाई, यीशुलाई चिन्नुको लागि चाहिँ हामीलाई पवित्र आत्माको हेल्प पनि चाहिन्छ। अनि मण्डली चाहिँ यीशुलाई चिन्ने व्यक्तिहरू र यीशुलाई चिन्दै गरेको व्यक्तिहरू हो नि त, नोइङ the process हो। अब यो चिन्ने प्रक्रियामा चाहिँ होली स्पिरिटको त रोल छै छ, किन यो माथिबाटै रिभिल हुनुपर्छ। तर सेकेन्डमा चाहिँ बाइबल थियोलोजीको पनि ठुलो रोल हुन्छ कि, किन मण्डली चाहिँ यीशुलाई चिन्दै गरेको व्यक्तिहरू हो नि त, या चिन्ने प्रक्रियामा बढ्दै गरेको व्यक्तिहरू भएको कारणले गर्दा स्पिरिट पनि इम्पोर्टेन्ट छ। तर स्पिरिटले रिभिल कसरी गर्नुहुन्छ भन्दा चाहिँ one of the means चाहिँ थियोलोजी पनि हुनसक्छ। यसरी बुझ्न सक्छौँ हामी, स्पिरिटले रिभिल गर्ने वान अफ the means चाहिँ थियोलोजी पनि हो भन्ने प्रकारले बुझ्न सक्छौँ होला।
यसलाई अब साधारण पाराले हेऱ्यौँ भने चाहिँ, वर्डलाई हेऱ्यौँ भने चाहिँ एउटा चाहिँ Jesus Christ himself is a revealed word, होइन? अब हामीलाई जोन 1मा "In the beginning was Word", John 1:14मा चाहिँ "Word became flesh." So real revealed word चाहिँ जिजस क्राइस्ट हो। तर त्यो वर्ड जुन लोगस भन्छ होइन, लोगस, हामीले मोर रिटन वर्ड चाहिँ हामीले बाइबललाई हेर्न सक्छौँ। अनि परमेश्वरले उसको बारेमा अनि उसको विषयमा अनि उसले के गर्नु चाहँदैछ, उसको प्लान के हो, पर्पस के हो, प्राइमेरीली चाहिँ हामी लोगस या प्रभुको वचन, स्क्रिप्चरबाट चाहिँ हामी बुझ्न सक्छौँ भन्ने चाहिँ क्ल्यारिटी चाहिँ छै छ। सो यताउति केही पाएन, हामी प्रभु बोलेको सुनेनौँ भने पनि स्क्रिप्चरमा पढ्यौँ भने चाहिँ हामीले परमेश्वरको कुरा है अब डिपर वेमा बुझ्नु सक्छौँ। बुझ्नु एउटा कुरा हो, भाइले भनेको जस्तो होइन, बुझ्नु एउटा कुरा हो, तर त्यसलाई फेरि रियालिटीमा अनुभव गरेर अगाडि बढ्नु अर्को कुरा। त्यसलाई चाहिँ फेरि अर्को वर्ड पनि चलाएको छ, त्यसलाई चाहिँ रेमा, होइन?
रेमा।
त्यो वर्ड चाहिँ अब मोर अब प्रभुको होली स्पिरिटको इन्ट्युटिभ या एकदम काइरोस मुभमेन्ट है। जस्तै पत्रुसले जुन भन्यो नि, तपाईँ ख्रिस्ट हो भन्ने कुरा, लोगसको ब्याकिङमा उसलाई रेमा आयो क्या। किनभने पत्रुसलाई अलरेडी थाहा थियो यीशु ख्रिस्ट चाहिँ एउटा रिडेम्प्टिभ प्लान लिएर आएको। उसको स्क्रिप्चरमा हेर्दाखेरि पनि कोही मसाया आउँछ, ख्रिस्ट आउँछ भन्ने चाहिँ उसलाई अलरेडी थाहा छ। उसलाई कन्फर्मेसन चाहिँ होली स्पिरिटले तिमी ख्रिस्ट हो भनेर चाहिँ त्यहाँ दिएको छ, रेमा।
राइट।
बुझ्नुहुँदैछ? सो लोगस र रेमाको कम्प्लिमेन्ट चाहिँ इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि अब जस्तै पवित्र आत्माको अगुवाई अभिषेकलाई चाहिँ परमेश्वरको वचनले कम्प्लिमेन्ट गर्नु इम्पोर्टेन्ट छ। अनि परमेश्वरको वचनमा हामी पढ्दै गर्दा पवित्र आत्माको इन्ट्युटिभ वर्ड है, रेमा पनि इम्पोर्टेन्ट छ। सो त्यसरी हामी कम्प्लिमेन्ट पाराले बुझ्न सक्छौँ।
बट मलाई अलिकति डिपर र यसलाई अलिकति छुट्याउनु इम्पोर्टेन्ट छ कि, किनभने हामीले थियोलोजी भन्ने शब्द चलाउँदैछौँ नि त। अल्दो हामीले सुरुमा भन्यौँ थियोलोजीसँग त्यो हाम्रो डे टु डे लाइफमा हामी इन्गेजै छौँ, बाइबल पढ्दैछौँ, थियोलोजी पढ्दैछौँ। तर जब हामीले यहाँ थियोलोजी भन्दैछौँ, यसलाई हामीले अलिकति एजुकेसनको रूपमा पनि कुरा गर्दैछौँ नि त। त्यसले गर्दा अब पास्टर बाउले लोगोस र रेमाको कुरा गर्नुहुँदैछ, अनि जो एकदम ट्रु हो अनि ब्युटिफुल कुरा तपाईँले ल्याउनु भयो, यो दुइटाले कम्प्लिमेन्ट गर्छ भन्ने। तर मैले अझै स्पेसिफिक सोध्नु भने, त्यसो भने एउटा व्यक्तिले थियोलोजिकल स्टडी, किन हामी थियोलोजिकल स्टडीको इम्पोर्टेन्समा पनि अलिकति चर्चा गर्दैछौँ। सो लोगोस इम्पोर्टेन्ट छ भन्दै गर्दा त थियोलोजी नगर्नेले पनि बाइबल त पढ्छ नि त, लोगोस त पढ्छ। सो थियोलोजिकल स्टडी नगरिकन पनि के एउटा व्यक्तिले प्रभुलाई चिन्नु सक्छ त? किन थियोलोजिकल स्टडीको कुरा हुँदैछ नि त, थियोलोजीको कुरा हुँदैछ। अल्दो वर्ड त लोगोस त थियोलोजी हो, र किन यो इम्पोर्टेन्ट छ भन्दाखेरि किनभने प्रभुलाई चिन्नुको लागि भन्दैछौँ नि त हामीले। सो
तपाईँले
अब मलाई चाहिँ उयसको पनि याद आयो भाइ। कसको भन्नुहोस् त? मलाई चाहिँ त्यो फिलिप गएको क्या, एउटा युनक थियो नि।
Right, right, right.
युनकले पनि पढ्दै थियो नि बाइबल त, अनि फेस भ्याल्युमा त बुझ्दै थियो। तर परमेश्वरले फिलिपलाई लग्यो, अनि त्यो लेख्दै गरेको, लेखेको कुरालाई चाहिँ फिलिपले सोद्धाखेरि बुझ्दैछौ भने बुझेको छैन, अब मलाई बुझाउने त छैन, पढ्नु त पढ्दैछु, बेसिक कुरा त बुझ्दैछु, तर डिपर कुरा जुन प्रभुले भन्दैछ त्यो चाहिँ अब मैले बुझ्नु सकेको छैन, बुझाउने छैन। त्यहाँदेखि फिलिपले मजाले बुझाएपछि त्यो व्यक्तिले होइन, मजाले क्ल्यारिटी भयो भन्ने कुरा।
योमा मलाई अर्को के याद आयो भने नि, क्रुसमा दुईजना चोर छ नि, होइन? हुन चाहिँ यहाँ के भन्छ, एउटा थियोलोजी, सो कल्ड प्रभुको विषयमा अध्ययन गर्नुपर्ने। त्यति बेला समयमा यीशुले पनि याद गर्नुहोस्, जन्मे पश्चात सेवकाई स्टार्ट गरेपछि उसले पुरा लोगोस, सो कल्ड व्यवस्थालाई, प्रभुको वचनलाई, लोगोसलाई, वर्डलाई उसले क्लेम गरेको छ। तर अब उहाँले एउटा शब्द चलाउनु भयो, मलाई मजा लाग्यो, रेमा है, त्यो पवित्र आत्माको इन्ट्युसन। तपाईँले क्रुसको चोरलाई मलाई मजा लाग्यो क्या, जब एकजना चोरले प्रभुलाई अपमान गर्दैछ, तपाईँ आफूलाई ख्रीष्ट भन्छ, तपाईँ आफै झर्नुहोस्, मलाई पनि बचाउनुहोस्। त अर्को चोरले के भन्यो, होइन, हे प्रभु, तपाईँ आउँदा चाहिँ, तपाईँको राज्यमा आउँदा मलाई पनि सम्झिनुहोस्। त्यहाँ कुनै उसले त्यो वर्ड चलाएको छैन, व्यवस्था पुरानो नियममा यस्तो लेखेको छ, तर त्यहाँ बुझ्नुभयो, त्यो एउटा प्रभुको त्यो एउटा के भन्नु, एउटा होली स्पिरिट भनौँ या प्रभुको आत्माको सामर्थ्यमा उसले त्यो यीशुलाई चाहिँ अर्कै व्यक्ति भनेर हेरिराखेको छ क्या। यो मर्दै गरेको व्यक्ति चाहिँ लडतडको होइन, उसले त्यो लर्ड चलाएको छ। लर्ड चाहिँ याद गर्नु, त्यो बाइबलमा लर्ड चलाएको पुरानो नियममा चाहिँ एलोहिम, होइन, यावे भनेको नि, उसले चाहिँ इन्डाइरेक्टली यीशुलाई चाहिँ त्यो क्लेम गरिरहेको छ, you are God, you are the अब क्रिएटर, you are the अब के भने क्रिएटर, युनिभर्सको खास यो सारा ब्रह्माण्डको मालिक चाहिँ तपाईँ हुनुहुन्छ। अनि तपाईँ मरेपछि चाहिँ भोलिको दिनमा अल्टिमेट चाहिँ किङ चाहिँ तपाईँ हुनुहुन्छ। सो बुझ्नुहुँदैछ नि मैले भने, यहाँ चाहिँ अब त्यहाँ कुनै एउटा एज पर your question होइन, अब थियोलोजी नगरे तर यो प्रभुले गर्छ। तर अझै अब यो के कन्टेक्स्टमा मैले यो भन्दैछु भन्दा चाहिँ बेला बेला अब अघि उहाँले एउटा शब्द पनि चलाउँदै थियो, एउटा केसमा बोल्नुहुँदै थियो, ब्याप्टिजमको कुरामा अलि ल्याउँदै थियो। अब कतिजनालाई हामी टिचिङ दिन्छौँ होइन, प्रिचिङ गर्छौँ, शिक्षा दिन्छौँ, ब्याप्टिजम हुनुपर्छ भने, तर कतिजना चाहिँ ब्याप्टिजम नबुझी नजानी होइन, उसको डेथ पनि हुन्छ।
राइट, राइट।
होइन, तर अब यो चाहिँ कतिवटा कुरा जिउँदो छ, जीवित छ होइन, तपाईँलाई समय छ भनेर यो विषयमा अध्ययन गर्नु, ईश्वर सम्बन्धित कुराहरूलाई जान्नु चाहिँ अनिवार्य छ जस्तो मलाई लाग्छ।
Coming back to our
तर त्यो भन्दा भन्दै चाहिँ त्यो जानेर मात्र ईश्वर बुझ्ने चाहिँ होइन, तर परमेश्वरको आत्माले त्यो चोर, उदाहरणको लागि चोर, होइन, त्यो चोरले पनि अब ईश्वरलाई त्यो सर्ट टाइममा है यो बुझ्ने समय पाएको छ भन्ने हामी हेर्न सक्छौँ।
So coming back to our initial question, so एउटा जवान व्यक्ति जसले भन्छ मलाई थियोलोजी चाहिँदैन, पवित्र आत्मा पुग्छ भन्दैछ भने, सो फार हामीले गरेको यो लामो कन्भर्सेसनमा हामी त्यसो भने यसो भन्नु सक्छौँ होला ती व्यक्तिलाई, या आज यो पडकास्टको मिडियमबाट होस् या पर्सनल यस्तो कसैकोमा प्रश्न छ भने, विदाउट स्टडिङ थियोलोजी पनि हामीले वर्डसँगको इन्गेजमेन्टमा पढ्दै गर्दा एक प्रकारले थियोलोजी नै गर्दैछौँ, बेसिक फर्ममा भए पनि। तर अल्टिमेटली हामी डिपेन्डेन्ट हुनुपर्ने त पवित्र आत्मै हो, उहाँले नै रिभिल गर्नुहुन्छ। तर तपाईँले भर्खर भन्नुभएको जस्तो यदि त्यो मौका मिल्छ, अपर्च्युनिटी पाइन्छ र त्यो टाइम पाउँछ र त्यो पोसिबिलिटी छ भने चाहिँ थियोलोजी गऱ्यौँ भने चाहिँ अझै हामीले वचनलाई राम्रो बुझ्न सक्छौँ, जसले हाम्रो पर्सनल स्पिरिचुअल लाइफलाई पनि बलियो बनाउँछ, हाम्रो मिनिस्ट्री लाइफलाई पनि आशिष पुग्छ भनेर भन्नु सक्छौँ त्यसो भने? या गर्नै पर्छ पनि होइन, अलरेडी हामी गरि नै रहेको छौँ, तर यसमा मौका पाउँछ भने चाहिँ।
यसलाई चाहिँ अब मलाई दुईवटा प्रकारले छुट्याउनु मन पर्यो। एउटा चाहिँ थियोलोजी एज अ फर्मल स्टडीमा चाहिँ त्यो एक्सेप्टेड हो, अब त्यो फर्मल स्टडीमा जानै पर्छ पनि छैन।
छैन, छैन।
तर थियोलोजिकल एउटा स्टडीमा त हामी हुनैपर्छ।
राइट, बाइबलसँग।
एज अ डिसाइपल, होइन? अब चेलापनको त जर्नी हो नि त, प्रोसेस हो। सो परमेश्वरलाई अझै गहिरो रूपले चिन्दै जाने, रिलेसनसिप बढाउँदै जाने त। अब यसलाई यो त खास इन वान वे त थियोलोजिकल स्टडिज चाहिँ हो। यसलाई अब यो चाहिँ इफ 5 वर्षमा यहाँ थिएँ, म 5 वर्ष बाद यहाँ हुन्छु, प्रभुसँगको इन्टिमेसी, लिडरसिपमा, सबै कुरोमा बढिरह। यो त with the growth comes through study, growth comes through experience, growth comes through being mentored, being discipled. यो सबै एउटा जर्नी छ है। त्यो जर्नीभित्रमा त हामी जानै पर्छ। सो त्यो जर्नीभित्रलाई एउटा यसलाई साधारण पाराले हेऱ्यो भने चाहिँ यो चाहिँ थियोलोजिकल स्टडी चाहिँ हो। So it may not be formal in a Bible college or anything else, but you are doing theology to grow, to build your relationship with God.
formal
त्यो चाहिँ इम्पोर्टेन्ट हो।
Thank you, thank you for saying this, किनभने यो ओभरअल यो हाम्रो कन्भर्सेसनमा अलिकति छुट्टिनु पर्ने चाहिँ यो थियो क्या। किन हामीले थियोलोजी भन्दाखेरि यसलाई सिम्पल र साधारण रूपमा पनि हामी इन्गेज छौँ भन्दैछौँ, तर फेरि थियोलोजी भन्दा हाम्रो माइन्डमा चाहिँ यो फर्मल एजुकेसन पनि छ। सो हाम्रो कन्भर्सेसनमा यो दुइटा मिक्स हुँदैछ क्या। त्यसले गर्दाखेरि यो, okay, but thank you Pastor बाउलाई यो कुरा भन्नुभएको लागि। ओके, अब अलिकति हामी क्लोजिङतर्फ जाँदैछौँ। के हुन्छ होला, म पास्टर जतनलाई सोध्नु मन पऱ्यो यो, के हुन्छ होला यदि एउटा चर्च थियोलोजी डक्ट्रिनमा एकदमै हाई छ, तर स्पिरिटको लिडिङ, होली स्पिरिटको लिडिङमा, होली स्पिरिटप्रतिको सेन्सिटिभनेसमा विक छ भने, होइन? मैले बुझाउन सकेँ नि, एकदमै थियोलोजिकल कुरामा एकदमै छ, बिब्लिकल टिचिङ भन्ने कुरा, साउन्ड टिचिङ हुनुपर्छ, टिचिङ राम्रो हुनुपर्छ, होइन? एकदमै हाम्रो भन्छ एक्सपोजिटरी हुनुपर्छ भनेको जस्तै एकदमै यसमा चाहिँ कम्प्रोमाइज हुँदैन भन्ने चल्दैछ, तर स्पिरिटप्रति सेन्सिटिभ चाहिँ छैन फेरि। त्यो यदि त्यस्तो भयो भने के त्यसले ब्याकफायर गर्नु सक्छ होला चर्चलाई? यदि त्यस्तो भयो भने पास्टर जतन या पास्टर मेथेसेला, तपाईँहरू कसैले?
भाइको केही सोच?
वेल, योमा चाहिँ मलाई यसो तपाईँले क्वेसन गर्दै गर्दा चाहिँ spirit of discernment, it's very important जस्तो लाग्छ क्या। अब तपाईँले थियोलोजिकल कुराहरू हेड नलेज मात्रै भएर हुँदैन, होइन? किनभने मैले अब मेरो लाइफमा यस्तो धेरै छ कि बेला बेला यस्तो मैले थियोलोजिकल स्टडिज गर्नु, अघि मैले भन्दै, यो चाहिँ सम्बन्धको कुराहरूमा पनि हो। अनि यो सम्बन्ध जब तपाईँ गहिरिँदै गाँसिँदै जान्छ प्रभुसँग अनि आध्यात्मिक शिक्षासँग, तपाईँले त्यो भित्र तपाईँले अनुभव पनि गर्नुहुन्छ अनि त्यो भित्र तपाईँलाई डिसर्निङ हार्ट क्या, त्यो छुट्याउने खुट्याउने कुराहरू पनि आउँछ है। मलाई लाग्छ त्यो चाहिँ इम्पोर्टेन्ट नै जस्तो लाग्छ मलाई।
हामीसँग स्टडी गर्ने कतिजना पास्टर्स लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि एट वान पोइन्ट अफ टाइममा चाहिँ आफूलाई लिमिटेड फिल गरेको। यस, स्पिरिट लेड छ, मजाले काम भइरहेछ, तर होइन हौ, अलिकति deeper study in the Bible, अलिकति deeper understanding of biblical doctrines, अनि डिपर स्टडी चाहिँ चाहिँदै रहेछ हौ। यसले हामीलाई कतिवटा, होइन, जस्तै डिजर्नमेन्टमा नै हेल्प गर्छ, what is right, what is wrong, what is important, what is less important भन्ने कुरा, होइन? अनि कति समय चाहिँ यसले हामीलाई अलिकति इन्टरेक्सनमा, कन्फिडेन्समा, अनि परमेश्वरले भन्दै गरेको कुरालाई मजाको विथ स्टडीको ब्याकिङमा भन्नु, रिसर्चको ब्याकिङमा भन्ने कन्फिडेन्स, यो सबै कुरो हेर्दाखेरि चाहिँ यो दिनहरूमा चाहिँ धेरैजनाले चाहिँ होइन, थियोलोजिकल स्टडिज चाहिँ एटलिस्ट बेसिक भए पनि हामीले गर्नुपर्छ भन्ने। सो हामीसँग धेरैजना स्टडी गर्नेहरू चाहिँ उहाँहरूको यो सोच भएर पनि आउनु भएको हामी देख्दछौँ। सो उहाँहरूले चाहिँ अब theological, spirit led one thing, but at one point of टाइममा चाहिँ हामीले अलिकति आफ्नो ग्रोथको लागि, होइन, मुभमेन्ट लिडर हुनुको लागि हामीलाई यो थियोलोजिकल स्टडिजमा चाहिँ अलिकति इन हुनु, रिसर्चमा इन हुनु चाहिँ इम्पोर्टेन्ट भन्ने फिल चाहिँ हुन्छै हुन्छ एउटा पोइन्ट अफ त्यो स्ट्याग्नेन्ट भएको जस्तो रहनु सक्छ। सो म चाहिँ के भन्छु भने थियोलोजिकल स्टडिज चाहिँ एउटा फाउन्डेसन जस्तो हो। फाउन्डेसन, घरको फाउन्डेसन बनाएको जस्तो हो, जहाँ चाहिँ हामीले मजाले फाउन्डेसन लगाएको छौँ भने त्यो माथि चाहिँ तला थप्नु चाहिँ मजा आउँछ। त्यो चाहिँ हामीलाई फाउन्डेसनल, हाम्रो बेसिक उयो चाहिँ डक्ट्रिनल स्ट्यान्डिङ सबै कुरो हामीलाई हाल्दै जुनै डिनोमिनेसन होस्, त्यो चाहिँ मजाले बसेको छ भने even if we are exposed to हुरी बतास के के, त्यो फाउन्डेसन चाहिँ स्ट्रङ लागेको छ नि त, डिप लागेको छ, त्यसले चाहिँ हामीलाई बिल्ड गर्छ नि त। त्यो माथि बिल्ड गर्नु चाहिँ सजिलो हुँदछ।
ओके।
मैले किन त्यो यो डिसर्नमेन्टको कुरा गरेँ भन्दा चाहिँ, अब अघि डिनोमिनेसनको कुरामा आयो। डिनोमिनेसनको कुरा गर्दा विभिन्न चर्चको आफ्नो आफ्नो एउटा तरिका छ, तर अब डक्ट्रिन या टिचिङभित्र आउँदा चाहिँ बेला बेला लिडर्सहरू चाहिँ त्यो वर्ड अफ गड या उसले के बुझेको छ त्यसलाई लिएर जाँदा बेला बेला राइट रङ आफूले गर्दै गरेकोमा पनि कन्भिक्सन हुन बेला बेला गाह्रो पर्छ, अनि अरूले गरेको कुरालाई एक्सेप्ट गर्नु गाह्रो पर्छ क्या। सो यसैले गर्दा चाहिँ मलाई लाग्छ theological studies discerning for the डिसर्नमेन्टको लागि राइट रङ, मैले के बोल्नु के नबोल्नु, के गर्नु के नबोल्नु, अनि ईश्वरीय त्यो यो आध्यात्मिक शिक्षामा ईश्वरीय ज्ञानमा मैले बुझेको कुराहरू मैले अरूलाई कसरी बुझाउनु, अनि अरूले बुझेको त्यो पक्षलाई बुझेको मैले कसरी त्यसलाई आफूलाई बुझ्नु, त्यो इम्पोर्टेन्ट जस्तो लाग्छ। अनि त्यो चाहिँ थियोलोजिकल स्टडिजले धेरै हेल्प गर्छ।
Thank you. मेरो अर्को प्रश्नको पनि उत्तर तपाईँहरूले दिइहाल्नुभयो। सो मेरो अर्को प्रश्न चाहिँ स्पिरिटको लिडिङमा बेसी डिपेन्डेन्ट भएर थियोलोजिकली कुरामा अलिकति साउन्ड भएन भनेको साइड इफेक्ट के हुनसक्छ आउनु आँटेको थियो।
होइन, त्यसमा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अघि भने नि मैले फाउन्डेसन थियोलोजिकल अब रिसर्च स्टडी चाहिँ फाउन्डेसन जस्तो हो होइन, तर फाउन्डेसन मात्रै पनि त
ट्रु, हजुर।
काफी छैन।
अब फाउन्डेसन मात्रै भएको घर चाहिँ कस्तो हुन्छ अब होइन,
स्लेब नहिर्काएको।
त्यस कारणले गर्दा अब जस्तै अब स्पिरिचुअलिटी, स्पिरिट लेडको कुरा चाहिँ माथिबाट घर बन्नेको, फाउन्डेसन माथि घर बन्नेको भन्छ। अब एकपट्टि मात्रै लाग्दा फाउन्डेसन मात्रै हुँदा पनि प्रब्लम, तर फाउन्डेसन एकदम विक होइन, अनि माथि घर चाहिँ बनिएको छ, छाना पनि लागेको छ, मान्छे पनि बस्नु थालेको छ, तर फाउन्डेसन नै विक छ भने चाहिँ हुरी बतासमा, चुनौतीहरूमा, झुटो शिक्षा आउँदा, विभिन्न प्रकारको परिस्थिति आउँदा त्यो त कोल्याप्स हुन्छ नि त। फाउन्डेसन मात्रैले पनि बचाउँदैन,
बचाउँदैन।
तर हामी इन्ट्युटिभ कुरा गर्नेहरू पनि फाउन्डेसन बिना पनि कोल्याप्स चाहिँ हुनसक्छ। त्यस कारणले यो चाहिँ कम्प्लिमेन्ट हो, ब्यालेन्स चाहिँ हुनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
सो यो दुईटा खासमा शत्रु होइन, यो दुईटामा एउटा छान्नुपर्ने पनि होइन, तर यो दुईटालाई नै लिएर हिँड्नु पर्यो, फाउन्डेसन पनि अनि साथै भनौँ न पवित्र आत्माको एक्सपिरियन्सको कुराहरू पनि, पवित्र आत्माको शक्तिको कुराहरूलाई पनि हामी लिएर हिँड्नुपर्ने हुँदछ। ओके, मेरो आफ्नै लाइफलाई पनि हेर्दा नि म एउटा कुरा के पनि मलाई एड गर्नु मन पऱ्यो नि, कोही कोही बेला नि थियोलोजी भन्दाखेरि पनि नि मेरो आफ्नो लाइफको त्यो स्टेजेसहरूलाई म यसो हेर्छु कि सुरुमा मेरो एउटा स्टेज थियो जुन स्टेजमा मेरो आफ्नै केही अध्ययन छैन, तर प्रिचरहरूले टिचरहरूले भनेको सुनेको कुरामा लाई ध्यानमा राखेर चाहिँ यही रहेछ। अब तपाईँले अघि भन्नुभयो नि यदि थियोलोजिकल अन्डरस्ट्यान्डिङ आफ्नो छैन भने चाहिँ त्यो डिसर्न गर्नु पनि सक्दैन।
सक्दैन।
अनि म अब प्रेस्बिटेरियन ब्याकग्राउन्डबाट भएको कारणले गर्दाखेरि पनि प्रेस्बिटेरियन प्रेस्बिटेरियन भन्ने पनि थियो ममा। अनि त्यो खालके सुन्दै गर्दाखेरि हाम्रो चाहिँ ठिक हो भन्ने खालके आउँथ्यो, तर मेरो आफ्नो केही अध्ययन छैन। अनि अरूसँग बोल्दाखेरि पनि त्यो अरूबाट सुनेको अनि त्यो किताब पढेको भरमा पुरा बोल्थेँ क्या। अनि कोही कोही अहिले हेर्छु म कतिजना म देख्छु फेरि त्यस्तै भाइ बहिनीहरू जसको आफ्नो स्टडी चाहिँ छैन, थियोलोजिकल स्टडी होइन, तर सुनेको कुराले गर्दा थियोलोजी इम्पोर्टेन्ट, डक्ट्रिन इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट भन्दाखेरि एउटा स्टेजमा म आफूलाई पनि पाउँदै थिएँ, तर मेरो आफ्नो स्टडी चाहिँ थिएन। तर सेकेन्ड फेजमा म पुगेँ फेरि, जहाँ चाहिँ तपाईँले भन्नु स्पिरिटको वर्कमा नि एकदमै प्रेयर फास्टिङ हाई थियो मेरो, प्रार्थना ओभर बस्ने, फास्टिङ बस्ने होइन। कोभिडको टाइम त झन् यस्तो टाइम थियो मेरो लागि, लामो फास्टिङ बस्ने, प्रेयर बस्ने, दामी टाइम। अनि प्रभुको ग्रेसमा त्यो प्रेयर र फास्टिङले मिनिस्ट्रीलाई इन्हेन्स पनि गर्यो अनि मिनिस्ट्रीको इफेक्टिभनेस पनि देख्दै थिएँ, त्यहाँ पनि प्रभुको पावरलाई मेनिफेस्ट भएको पनि देख्दै थिएँ। तर थियोलोजिकल अन्डरस्ट्यान्डिङ विक भएको कारणले गर्दाखेरि के हुँदै थियो भने मेरो प्रभुसँगको सम्बन्ध चाहिँ यो मेरो प्रेयर र फास्टिङमा डिपेन्डेन्ट छ सोच्थेँ क्या म। प्रेयर र फास्टिङ विक भयो भने प्रभुसँग सम्बन्ध विक भयो लाग्ने, प्रेयर र फास्टिङ विक भयो भने मिनिस्ट्री गर्नु पनि आँट नआउने, प्रेयर र फास्टिङ विक भयो भने प्रभु पनि रिसाइरहेको होला आज त प्रार्थना पनि गरिनँ भन्ने लाग्ने क्या, किन थियोलोजिकल थिएन। त्यहाँदेखि फेरि बढेँ, तपाईँहरूसँग एमडिभ गरेँ, बुझेँ ए यस्तो रहेछ, प्रभुसँगको आइडेन्टिटी बुझेँ, गस्पललाई बुझेँ।
त्यो पछि फेरि के भयो भन्नुहोस् त? एट प्रेयर फास्टिङ त नचाहिने रहेछ नि, म त प्रार्थना गर्दा पनि प्रभुकै छोरा रहेछु, प्रार्थना नगर्दा पनि प्रभुकै छोरा रहेछु त, अन्त एट प्रभुको रगतले पो म त भएको रहेछ त। फेरि प्रेयर र फास्टिङ लाइफ विक हुनु थाल्यो क्या। तर प्रभुले फेरि सिकाउनु हुँदैछ कि प्रभुमा मेरो चिनारी छ, प्रभुको म छोरा हो, प्रभुले मलाई सेवकाई गर्ने मौका दिनुभएको छ, दान वरदान दिनुभएको छ। तर यदि मैले इफेक्टिभली सर्भिस दिनु हो, मिनिस्ट्री गर्नु हो भने चाहिँ प्रेयर र फास्टिङले चाहिँ यसमा चाहिँ खास इफेक्टिभनेस चाहिँ प्रेयर र फास्टिङले पनि ल्याउँछ भन्ने कुरा। सो यो चाहिँ अहिले यो पोइन्टमा आएर चाहिँ बुझ्दैछु क्या। सो एक साइडमा ढल्किँदाखेरि नि के हुने डिसएडभान्टेज या ब्याकफायरमा म मेरो आफ्नो लाइफमा पनि त्यो रिलेट गर्दै थिएँ मैले।
नाइस।
ओके, अब हामी क्लोज गर्दैछौँ है, किनभने यो राम्रो राम्रो बातचित भयो। पास्टर बाबुले यस्तोहरू मलाई साह्रो पर्छ भन्नुहुँदै थियो, तपाईँले त फेरि डेटै दिनुहुँदैछ।
भर्खर गऱ्यौँ, भर्खर गऱ्यौँ।
फर्स्ट टाइम हो मेरो त।
फेरि नेक्स्ट टाइम पनि आउनुपर्ने रहेछ तपाईँ।
म सोच्छु।
ओके, अब तपाईँहरू थियोलोजिकल सेन्टरको प्रिन्सिपल डाइरेक्टर हुनुहुन्छ। सो अहिलेसम्म म आफै पनि वान अफ the प्रडक्टमा छु, होइन, यो एजुकेसनले हेल्प भएकोमा। त तपाईँहरूले यो सेन्टर सुरु गर्नुहुँदाखेरिको के हो खासमा, तपाईँले कुन पर्पजमा सुरु गर्नुभएको हो? अनि सानो केही बताइदिनुहुन्छ ग्रिन पास्चर थियोलोजिकल सेन्टरको विषय लिएर?
Okay, first of all, thank you, यो विषयमा पनि यसो बातचित गर्न पाएँ। पास्टर हाम्रो म्याथ्यू लार, जब हामी बाइबल कलेजबाट फर्केर आयौँ, हामीले जब हरियो खर्कको मिनिस्ट्री सुरुवात गऱ्यौँ, अनि पास्टर बाबुले एउटा कुरा भन्नुहुन्थ्यो, अनि हामीले पनि त्योलाई रियलाइज गऱ्यौँ कि चर्च एकदमै ग्रोथ छ पुरा, होइन, मिसनरिज हाम्रो चर्च अब लिडर्सहरूले हेभी गरिराखेको छ, तर कहीँ कतै हामीले त्यो चर्चको हेल्थ अलिकति हामीले त्यसलाई अनुभव गऱ्यौँ। यसो हेर्दा त्यो विक भनेनौँ, तर अब बुझ्नुहुँदैछ नि, हाम्रो चर्चमा चाहिँ अब पास्टर्सहरू म्यालनरिस्ड, पास्टर्सहरू क्वालिफाइड छ, तर कङ्ग्रिगेसन सोकल्ड विश्वासीमा हामीले त्यो देखेनौँ। र हामीले के सोच्यौँ भन्दा चाहिँ अब हामीलाई त प्रभुले मौका दियो, बाहिर गएर पढ्ने मौका पायौँ, तर उहाँहरूले पाउँदैन। सो हामी के गर्न सक्छौँ भन्दा चाहिँ लेट्स चर्चलाई हेल्प गरौँ हामीले है, चर्चलाई हेल्प गरौँ, चर्चको हेल्थलाई हामीले फोकस गरौँ, हेल्थ एन्ड नर्चरिङमा फोकस गरौँ भन्दा पास्टर म्याथ्यू हामीले प्रार्थनासहित हामीले सानो सानो ट्रेनिङ गऱ्यौँ। तर हामीले कहिले पनि सोचेका थिएनौँ कि प्रभु यति साह्रो, हामी त फेथफुल साथ काम गऱ्यौँ, तर प्रभु योभन्दा बेसी फेथफुल हुन्छ भने थाहा थिएन। सो हामीले 10 टु 15 इयर्स हामीले दर्शन राखेका थियौँ, तर प्रभुले 2016देखि नै हामीलाई यो फर्मल ट्रेनिङ, होइन, हामीलाई दिनुभयो। र यो यसको खास तपाईँले सोध्दै गर्दा के हो भन्दा चाहिँ हामीले किन राख्यौँ भन्दा चाहिँ चर्चलाई इक्विप गर्नुपर्छ, लिडर्स मात्रै हुँदैन। तर हाम्रो सर्भेले के पनि बतायो भन्दा चाहिँ pastors, leaders, they are doing good, तर हामीले यसो सर्भे गर्दा they are not in theological, होइन, कुनै स्टडिज नगरेको हामीले अनुभव गऱ्यौँ। अनि यो सर्भे गर्दा उहाँहरूलाई हामीले सानो सानो ट्रेनिङ गर्दा उहाँहरू एकदमै एक्साइटेड हुनुभयो, आउनुभयो। सो त्यसले चाहिँ अझै हामीलाई कन्फर्मेसन गरेको, यो प्रभुले हामीलाई दिएको दर्शन त हाम्रै हिल एरियाको लागि रहेछ, why not we start भन्दा चाहिँ। तर त्यसलाई स्टार्ट गर्दा चाहिँ हामीले चाहिँ अब पास्टरहरूलाई पहिला फोकस गऱ्यौँ। They are doing ministry, they are already in the ministry for the 40, 30, 50 years, तर थियोलोजिकल ब्याकग्राउन्ड छैन। उनीहरूलाई बोलायौँ, उहाँहरू आउनु थाल्यो हामीसँग, हामीमा हिस्ट्री छ। उनीहरू 50, 40, 35, 40 years they were in the ministry. अनि उनीहरूसँग उनीहरूलाई बोलायौँ। सो that means हाम्रो यो दर्शन चाहिँ उनीहरूलाई इक्विप गर्नु थियो। They are very good है मिनिस्ट्रीमा, तर अहिले पनि भयङ्कर छ।
अहिले पनि आइरहेको
तर अर्को चाहिँ हामीले को पनि देख्यौँ भन्दा चाहिँ मिनिस्ट्री गर्नु चाहन्छन्, तर अब उहाँ मैले पाएको जस्तो समय छैन उहाँहरूलाई। सो अब 4 इयर्स, 6 इयर्स, 7 इयर्स गर्नु सक्दैन। सो उनीहरूलाई पनि सोचेर लु, why not we start here? So प्रभुको अनुग्रहमा अहिले हामीले हरियो खर्कद्वारा हामीले यो कमिङ मन्थमा हामीले सिक्स्थ ब्याच हामीले ग्रेजुएट गरिराखेका छौँ।
एमडिभ।
एमडिभ, ओके। अनि हाम्रोमा चाहिँ सिटिएस छ। सर्टिफिकेट कोर्स चाहिँ कसको लागि भन्दा चाहिँ सर्टिफिकेट इन थियोलोजी चाहिँ धेरै पढेको छ, एकदमै उहाँहरू क्वालिफाइड हुनुहुन्छ, तर समय छैन, उनीहरू आउनु सक्नुहुन्छ, उनीहरू हामीसँग छ जर्नी। यो हाम्रो फोर्थ ब्याच छ। ओके। त्यहाँदेखि अर्को चाहिँ सेवकाई गर्न चाहन्छ, तर उनीहरूको एकाडेमिक, के भन्छ, क्वालिफिकेसन छैन, 10, बिलो 10, उनीहरू पनि हामीसँग जर्नी गर्नु सक्नुहुन्छ, सिटिएस फर देम, होइन। अनि अर्को चाहिँ बिटिएस पनि छ हामीसँग, ब्याचलर इन थियोलोजी। अनि अर्को चाहिँ एमडिभ। यो ब्याचलर र एमडिभमा चाहिँ अब एटलिस्ट 12 पढेको हुनुपर्छ, या 12 पढेको छैन भने चाहिँ उसले कुनै एउटा सर्टिफिकेट कोर्सहरू 1 इयरको गरेको छ भने उहाँहरूले यसलाई एनरोल गर्न सक्नुहुन्छ।
यो चाहिँ बिटिएसको लागि?
बिटिएसको है।
लागि, ओके।
तर
एमडिभको लागि त ग्रेजुएट।
एमडिभको लागि चाहिँ ग्रेजुएट हुनुपर्छ, अर उसले कुनै एउटा रिकग्नाइज बाइबल स्कुलबाट बिटिएस गरेको छ भने उसले एमडिभ हामीसँग जर्नी गर्न सक्छ। सो प्रभुको अनुग्रहमा अहिले हामीसँग करिब 75 जस्तो रेजिस्टर्ड स्टुडेन्ट हामीसँग छ।
सो एमडिपमा चाहिँ तपाईँको उ त्यो पनि हो, मतलब ग्रेजुएट गरेको छैन, तर मिनिस्ट्री एक्सपिरियन्स 30 एज त्यस्तो पनि छ नि?
Good question. त्यो चाहिँ कस्तो छ भने खासै उसको चाहिँ ग्रेजुएट हो हुनुपर्ने, तर उसले क्लास 12 गरेको छ, तर बिटिएस गरेको छ, मैले भने नि, बिटिएस गरेको छ भने पाउँछ। अर यस, उसले
धेरै वर्ष, धेरै वर्ष।
3 to 5 years उसले मिनिस्ट्री एक्सपिरियन्स सर्टिफिकेट उसले उसमा छ भने उसले हामीसँग जर्नी गर्नु सक्छ।
Okay, okay.
उसले चाहिँ अब एन्ट्रेन्स बसेर अब उसको त्यो एउटा क्षमता चाहिँ देखाउनु सक्नु पर्यो। त्यो चाहिँ, त्यो अनुसार चाहिँ हामीले कतिवटा एनरोल गर्नु सक्छौँ। सो यो चाहिँ basically pastors and leaders who want to upgrade themselves, भाइले भनेको जस्तो। अनि जो एल्डर्सहरू छ, ले लिडर्सहरू छ, जो चाहिँ अब बाहिर जानु सक्दैन तर उनीहरूले थियोलोजिकल स्टडिज गर्नु सक्छ, त्यस्तोहरूको लागि हो, होइन? अनि यो चाहिँ विशेष अब यो स्टडीले चाहिँ यो चाहिँ अब मजाले सेवकाई गर्दै या काम गर्दै प्रोफेसनल्सहरूको लागि पनि हो, जसले चाहिँ चर्चमा मजाले कन्ट्रिब्युट गरिराखेको छ लिडरसिपमा।
हामीसँग लयर, नर्सेसहरू।
उहाँहरूसँग। सो धेरैजना छन् त्यस्तो हाम्रोसँग। अनि यो चाहिँ एउटै ठाउँबाट पनि होइन, यो चाहिँ हाइब्रिड स्टाइलमा छ, डिस्टेन्स लर्निङ पनि भन्छौँ, हाइब्रिड स्टाइलमा। Face to face Zoom meet छ, प्लस फिजिकल मिट छ, अनि एसाइनमेन्ट्स छ, अनि इक्जाम्स। सो यो यसलाई एकदमै हल्का पाराले हामीले उयो गरेका छौँ। अनि हाम्रो स्टुडेन्ट्सहरू चाहिँ धेरै छ, वरिपरि छ, वर्ल्ड वाइड नै छ अहिले। हामी एसियन थियोलोजिकल एसोसिएसनसँग एसोसिएटेड छौँ, उहाँहरूसँग मेम्बर छौँ। हाम्रो प्रोग्राम्सहरू एक्रेडिटेसनको प्रोसेसमा छ। अब हामी बिटिएच एक्रेडिट हुँदैछ। एमडिभ चाहिँ अब 2 वर्ष लाग्छ, तर एमडिभ चाहिँ अहिले चाहिँ एमडिभको प्रोग्राम चाहिँ हामी युनियन बिब्लिकल सेमिनरीसँग मिलेर दिइरहेको छौँ। आफ्नै एक्रेडिटेसन पनि नपाइन्जेलसम्म चाहिँ हामी त्यहाँबाट दिन्छौँ।
ओके।
त्यसरी प्रोसेस हाम्रो छ। अनि त्यसरी चाहिँ हामी ब्लेसेड भइरहेका छौँ है। फ्याकल्टी टिम पनि मजाको बिल्ड भइरहेछ। सो थियोलोजिकल स्टडी हामी चाहिँ एउटा स्लोगन चाहिँ के चलाउँछ भन्दाखेरि, फेल हुने चाहिँ साह्रो छ। सो कतिजनाले सक्दिनँ होला, भ्याउँदिनँ, होइन, फेल हुनु चाहिँ साह्रो छ।
Okay, beautiful.
हजुर, तर हाई मार्क्स पाउनु पनि साह्रै छ। सो तर अब हाम्रो मेन स्टडी सेन्टरको एप्रोच चाहिँ, अब्जेक्टिभ चाहिँ के हो, स्टुडेन्ट सेन्ट्रिक।
ओके।
हामीले जे जानेको छौँ त्यो लेक्चर फ्याँकेर उनीहरूलाई भमिट गरेर पठाउने होइन, तर स्टुडेन्ट सेन्ट्रिक छ, स्टुडेन्टले म्याक्सिमम् के लर्न गर्नु सक्छ। सो अब त्यस कारणले हामीले जुन स्टडी फ्रेम गरेको छौँ, त्यो चाहिँ एकदमै हाम्रो म्यानुअलदेखि लिएर स्टडीको फ्रेम चाहिँ भेरी स्टुडेन्ट सेन्ट्रिक। उनीहरूको मिनिस्ट्रीमा एकदम ब्लेसेड हुनु पऱ्यो, हेल्पफुल हुनु पऱ्यो। अनि यो अनुसार हामीले चाहिँ सबै हाम्रो एक्टिभिटिज, हाम्रो स्पिरिचुअल एक्टिभिटिज पनि, हाम्रो स्टडी एक्टिभिटी, एकाडेमिक एक्टिभिटिज, यो सबैलाई यसरी चाहिँ प्लान गरेको छौँ।
दामी। Thank you so much. अनि म आफै पनि यहाँको प्रडक्ट।
भाइले पनि अलिकति गवाही दिँदाखेरि दामी हुन्छ होला।
ओके, मैले नि, मलाई दामी के अहिले यो बात गर्दै गर्दा मैले यो कनेक्ट गर्नु सक्दै थिएँ कि जब म फुल टाइम मिनिस्ट्रीको लागि रेडी हुँदै थिएँ, त्यति बेला चाहिँ अब अलिकति कन्फ्युजन थियो, गर्नु कि नगर्नु भन्नेमा फुल टाइम। त्यहाँदेखि शिखा र मैले भने, हामी 3 डेज फास्टिङ बस्छौँ, प्रभुले यदि होइन भन्यो भने म जबै गर्छु, तर प्रभुले हामीलाई के लिड गर्नु हुँदो रहेछ। अब यहाँ होली स्पिरिटको वर्क लिडिङ र थियोलोजीको कुरा हुँदैछ, अब त्यहीँ नै यसले कम्प्लिमेन्ट गरेको मैले थाहा गरेँ कि अहिले तपाईँले भन्दै गर्नुहुँदा। अनि हामी फास्टिङ बसेर लास्ट फाइनल डे हुनुपर्छ, सेकेन्ड डे या थर्ड डेमा मैले शिखालाई भने, भित्र एउटा होली स्पिरिटको एउटा यस्तो इम्प्रेसन आयो, "प्रजय, तेरो प्रिचिङ अब डिफ्रेन्ट हुन आँटेको छ" भन्ने भयो। स्ट्रङ आयो। म रुँदै थिएँ त्यति बेला। शिखालाई मैले वर्सिप गर्दै, "शिखा, मलाई त पवित्र आत्माले यसो भने जस्तो लाग्दैछ, तेरो प्रिचिङ डिफ्रेन्ट हुन आँटेको छ, तेरो प्रिचिङ चाहिँ तँ आफै पनि छक्कै पर्छस् अब, र जसले अहिलेसम्म सुन्दै थियो उहाँहरू पनि छक्कै पर्छ किन तेरो प्रिचिङ डिफ्रेन्ट हुन आँटेको छ" भन्नु। शिखा र मेरो लागि डरलाग्दो कन्फर्मेसन थियो, ओके, फुल टाइम मिनिस्ट्री। त्यो पछि फर्स्ट टाइम म इपिसिएसकै एउटा युथको रिट्रिटमा बोल्नु गएको। त्यो पछि साँच्ची नै अब त्यो प्रभुले ठुलो, अब त्यो के भन्नु, प्रभुको शक्तिको काम त्यहाँ देख्यो। त्यो पछि धेरै अरू जग्गाहरू पनि कनेक्ट भए। तर मेरो प्रिचिङमा त्यति बेला पावर चाहिँ थियो, फाउन्डेसन अलिक थिएन, थियोलोजीको कमी थियो क्या। सो मेरो प्रिचिङ मोर अहिले भर्टिकल र होराइजेन्टल भने जस्तै होराइजेन्टल थियो, गड सेन्ट्रिक थिएन। सो मोर मोटिभेसनल जस्तो पनि थियो। तर त्यो हुँदै गर्दा, त्यो सुन्दै गर्दा मान्छेले केही फरक चाहिँ पार्दै थियो पवित्र आत्माको सहायतामा, परमेश्वरको अनुग्रहमा। त्यो चाहिँ उनीहरूले डिफ्रेन्ट फिल गर्दै थियो, उनीहरूले रिलेट गर्नु सक्दै थियो, तर डिफ्रेन्ट चाहिँ थियो।
तर त्यहाँदेखि चाहिँ मलाई तपाईँहरूसँगको यो जर्नीमा तपाईँहरूले मौका दिनुभयो, मैले एमडिभ गर्नु पाएँ। तर त्यो प्रोफेसी भनौँ, पवित्र आत्माले बोल्नु भएको कुरा चाहिँ खालि त्यो पावरफुल प्रिचिङमा मात्र होइन रहेछ, तर प्रभुले डिफ्रेन्ट भन्दै गर्दा चाहिँ थियोलोजिकल अन्डरस्ट्यान्डिङमा पनि डिफ्रेन्ट रहेछ खासमा।
Knowing God more.
हजुर। सो त्यो पछि नि मेरो 3-4 इयर्स या 2-3 इयर्स त त्यस्तै भयो। बिब्लिकल त्यति साउन्ड छैन, धेरैले त क्रिटिक पनि गर्यो, एच मोटिभेसनल खालके छ, क्राइस्ट सेन्ट्रिक पनि छैन उसको प्रिचिङ भनी पनि भन्यो। तर मैले त्यो क्रिटिकहरूलाई सिरियसली नै लिएँ। अनि जसरी एमडिभकोबाट गर्दै गर्दा 4 इयर्सको यो गर्दै गर्दा चाहिँ मैले biblical preaching, Christ centric preaching, Christological preaching कस्तो हुन्छ भन्ने कुरो सिक्ने मौका पाएँ। अब अहिले चाहिँ मैले अघि भने जस्तो कोही बेला प्रेयर त्योहरूले गर्दाखेरि त्यहाँ अलिक कमी भएको चाहिँ लाग्छ, बट बिब्लिकल भागमा चाहिँ प्रभुले यो बढाउनु भएको म सेन्स गर्दछु, राइट?
ब्यालेन्समा प्रभुले ल्याएको छ।
सो त्यसले गर्दा म thank you भन्न चाहन्छु त्यो मौकाको लागि।
अझै जोडले भन्नुहोस् न।
म रिजल्ट के भयो त नभन्नुहोस् है। Okay, thank you so much. हामी एन्ड गर्दैछौँ यो कन्भर्सेसनलाई। सोचेको भन्दा अलिक लामो भयो, तर इन्ट्रेस्टिङ भयो। म आशा गर्छु तपाईँहरू जसले हामीलाई अहिलेसम्म तपाईँ हामीसँग यो ट्युन इनमा गरिरहनु भएको छ, सुन्दै हुनुहुन्छ, तपाईँ यहाँसम्म आइपुग्नु भयो भने तपाईँ खतरा सुन्ने नै हो। तपाईँलाई thank you भन्न चाहन्छौँ। र पास्टर म्याथ्यू सेला अनि पास्टर जतन, तपाईँहरूलाई पनि thank you. फेरि आउने दिनमा हामी पास्टर जतन तपाईँको प्रेजेन्स एक्सपेक्ट गर्नेछौँ। ओके, अब हामी क्लोज गर्दै गर्दा, विशेष यो एपिसोडलाई क्लोज गर्दै गर्दा तपाईँ जति पनि लिसनर्स हुनुहुन्छ, हामी यो भनेर क्लोज गर्न चाहन्छौँ कि थियोलोजी अनि नियोलोजी यो दुईटा शत्रु होइन रहेछ, तर यो दुईटाले नै एकअर्कालाई कम्प्लिमेन्ट गर्दो रहेछ। यसैले गर्दा हामीले यो दुईटालाई नै लिएर हिँड्नु सक्नुपर्ने रहेछ। राइट थियोलोजी बुझ्यौँ भने यसले हामीलाई प्रभुलाई राइटली वर्सिप गर्नु सहायता गर्छ, प्रभुलाई अझै डिपली लभ गर्नु, फेथफुली फलो गर्नु सहायता गर्छ। तर एट the same time हाम्रो थियोलोजी कोल्ड पनि हुनु भएन, इरेलिभेन्ट पनि हुनु भएन, ड्राई सुक्खा पनि हुनु भएन। थियोलोजीको र डक्ट्रिनको कुरा मात्रै हाई छ तर त्यो इरेलिभेन्ट पनि हुनु भएन। हामीलाई इमोसन पनि चाहिन्छ, प्रभुप्रतिको प्यासनले बर्न भएको हार्ट पनि चाहियो, तर ट्रुथले सेप गरेको माइन्ड पनि हामीलाई चाहिएको छ। सो थियोलोजी अनि नियोलोजीलाई साथमा लिएर जुन जुन गल्ती मैले गरिपठाएँ एउटा फेसमा, तपाईँहरूबाट नभएको होस्। आजको यो पडकास्ट सुन्दै गर्दाखेरि प्रभुले तपाईँ र मेरो जीवनलाई पवित्र आत्माद्वारा केन्द्रित या ड्रिभन भनौँ, अनि वर्ड अफ गडले सेप गरेको जीवन होस्। र तपाईँ जति पनि लिडर्सहरू, युथ, टिन्सहरू जसले यो सुन्दै हुनुहुन्छ, थियोलोजी भन्दा नडराउनुहोस्, थियोलोजी भन्दा छ्या चाहिँदैन नभन्नुहोस्, तर थियोलोजीलाई अनि पवित्र आत्माको कामलाई साथमा लिएर जान यो पडकास्टले तपाईँ र मलाई सहायता गरेको होस्। सो नेक्स्ट टाइम फेरि हामी भेट्नेछौँ, तबसम्मलाई हामी बिदा लिइरहेको छौँ। Thank you so much यहाँसम्म तपाईँले सुनिदिनु भएको लागि। हामी नेक्स्ट टाइम फेरि अर्को एपिसोडमा भेट्नेछौँ। Thank you. जय मसीह।
जय मसीह।